ठिक छ, त्यो पछि गरौँला नि सर।
अन गरेर एक्सचेन्ज गर्नु अलि थुप्रियोस्।
हजुर
यहाँ हामीले ती दुईवटा हान्दाखेरि जम्मा पाउने सरले आधी हो। जस्तो मैले एउटा सरलाई टोपी लगाइदिएँ,
Thank you, thank you sir.
यो एक्सचेन्ज गर्दा आधी हुने हो सर। हामीलाई त्योभन्दा नि हाम्रो आफ्नो ऊ चलाउने हो होइन, त्यो भएर साथीहरू सबैले मेम्बरसिप चाहिँ हालिदिने गर्नु।
ल अब ट्याप ट्याप गर्नु होला है साथीहरू, जसमा कोइन छैन, कोइन नभएको साथीले ट्याप ट्याप गरेर मेम्बरसिप लिनु होला है।
सबैजना साइलेन्ट बस्नु। फाइनेन्सको के छ सर अहिले एकचोटि चार्ट हेर्नु।
ए हुन्छ सर। अनि फलो पनि गर्दै गर्नु होला है, गेस्टमा भएको साथीहरूलाई फलो गरौँ, नम्बर बढाउँ। फाइनेन्स चाहिँ अहिले 1 आवरको सपोर्टमा छ सर, अहिले 2445को सपोर्ट छ 1 आवरको, 1 आवरको सपोर्टको नजिक छ। अनि डेलीको सपोर्ट चाहिँ अलिक तल छ, अलिक तल नै छ।
आइसिएफसी मैले लिन्छु भनेर टार्गेटमा छँदै छैन सर। अरू सबै घट्यो, आइसिएफसी हेर्नु त हजुरले,
आइसिएफसी सपोर्टको नजिक पुगेछ सर, 654-55मा सपोर्ट छ, लगभग सपोर्टको नजिकै पुगेछ सायद। अब यो अलिकति बेरी चाहिँ प्रफिट बुक आएको रहेछ नि त हिजो अस्ति त।
त्यो मैले फालिसकेँ। म 590को टार्गेटमा बसेको, आउँदै आएन।
590 त अलिक बजार तलै गयो भने मात्रै आउला, किनभने यसको त राम्रो छ नि त।
अलि मैले हतार गरेको छु।
तपाईँको 29 छ इपिएस पनि, डिस्ट्रिब्युटेड इपिएस 20 छ, अनि नेटवर्क तपाईँको 184 छ, एनपिएल पनि एकदम कम छ, 1.83 भनेको त धेरै राम्रो हो नि एनपिएल पनि।
राम्रो थियो तर त्यो धेरै बेरिसमा खेल्यो कि पहिला, त्यतिखेर आँट्ने म।
हजुर त्यो हिसाबले हो, धेरै बेरिसमा खेल्यो अब, तर अलिकति तल चाहिँ आउँछ।
अनि एसआइएफसिएल, एसआइएफसिएल,
एसआइएफसिएल कुन कुन फाइनेन्स भन्नुभयो सरले?
एसआइएफसी
एसआइएफसी श्री इन्भेस्टमेन्ट होइन?
हजुर,
यसको 490देखि 500सम्म छ सर यसको सपोर्ट,
आउँदाखेरि त्यहाँसम्म आउँछ अझै।
त्यहाँसम्म आउँछ। अब यहाँ यसको इपिएस 7 छ, डिस्ट्रिब्युटर पनि 6.6 छ, नेटवर्थ 142, एनपिएल 2.57 भनेपछि यो पनि राम्रै छ सर यसको पनि, किन एनपिएल कम भयो भनेपछि राम्रो ठिक छ।
यसले बोनस केही छ र?
बोनस चाहिँ त्यही 6सम्म दिन सक्छ यसले, दिन चाह्यो भने दिन सक्ने क्षमता चाहिँ 6सम्म छ।
त्यो
अब त्यो उसको आइसिएफसीको जस्तो त कहाँबाट हुनु, जस 6सम्म चाहिँ छ।
भयो भने ठिक।
अर्को तपाईँको ऊ छ नि त मञ्जुश्री, हजुर
अनि यो नन लाइफमा के छ सर अहिले? नन लाइफमा चाहिँ
नन लाइफको others non life, micro finance, non life, non लाइफको यो हिजो बढेको छ अलिकति। नन लाइफले यो सपोर्ट ब्रेक भएको छ कि सर यसको सपोर्ट ब्रेक भएर अस्ति सपोर्ट बिहिबार बुधबार सपोर्ट ब्रेक भएर अनि बिहिबार चाहिँ यसले तलबाट त्यो ब्याक गरेको थियो, बाउन्स ब्याक गरेर त्यो सपोर्टलाई चाहिँ ब्रेक भएको सपोर्टलाई चाहिँ फेरि यसले चाहिँ ब्रेक गरेर ब्रेकआउट गर्न सकेको छैन, तर बढ्न चाहिँ बढाएको छ कि 18 अङ्कले बढाएको छ 0.15ले, यसले ब्याक चाहिँ गराएको छ।
हजुर
अब आइतबार बढ्यो भने ब्रेकआउट गरेर माथि आउने सम्भावना देखिन्छ सर यसको,
मार्केट बढ्यो भने
मार्केट बढ्यो भने। हजुर नन लाइफमा ठिकै छ। नन लाइफमा को कुनै स्क्रिप्ट छ तपाईँको नन लाइफमा?
आइजिआई।
आइजिआई त यसले मजाले यो निकै घटेछ नि त, 514सम्म गएको रहेछ, 510को सपोर्ट थियो अनि 525 चाहिँ यसले सप्लाई बनाएको थियो, त्यसलाई ब्रेकआउट गरेर माथि आएछ। यसले राम्रो 1 2 3 4 दिनदेखि चाहिँ राम्रो यसले उ गरेको छ, ट्रेडिङ भएको छ यसमा।
म 70भन्दा घट्दैन भनेर 70मा किनिदिएको, 90मा मैले बेचेँ हो।
होइन, अहिले त एकुमुलेट गर्ने, एकुमुलेट भइरहेछ यसमा।
ए भक फेरि किता गएको छैन नि सर त्यस्तो, त्यो नि हेर्छु नि मैले त।
अनि किता चाहिँ थोरै थोरै छ, तर तपाईँको
4 8,000 9,000 8,000 9,000
हो 15,000 15,000 12,000 8,000 अनि 26,000 15,000 त्यस्तै छ।
त्यस उनी थियो।
तर किता धेरै नभए पनि तपाईँको एकुमुलेट भइरहेछ कि तलबाट,
जान्छ जान्ला जस्तो लाग्छ, अब हेरौँ।
यहाँबाट फर्किन्छ, यो फर्किने लक्षण छ। चारवटा 1 2 3 4वटा क्यान्डल त पुरै बाइङकै क्यान्डल छ नि त यसमा त। यसको 510लाई स्टप लस राखेर काम गर्दा हुन्छ कि सर यसमा?
त्यही मेरो 70को थियो, त्यही भएर 70बाट चाहिँ झर्दैन जस्तो लाग्यो, त्यो मार्केट बढाइ बढाइ थियो र
हो 70 हो, त्यो चाहिँ हो। तपाईँको 590तिर नै यसको राम्रो मुभमेन्ट थियो नि त, 590 राम्रो त्यही त राम्रो मुभमेन्ट थियो, त्यहाँ कति मान्छेले किने, पछि फेरि तपाईँको त्यही बेला बजार झऱ्यो नि त।
90मा त मैले फालेँ। बजार झर्दै यता सट्टै यो पनि घट्दियो।
590मा यो धेरैले किनेको छ नि त्यो बेलामा। 590मा त 90,000भन्दा माथिको आएको छ त अनि 590 हुँदाखेरि।
मैले फालेँ भने त्यो अन्त। ठिक छ, thank you sir.
त्यही त। हस्, welcome.
Okay.
माथि आउनलाई पठाउनु भएको छ रिक्वेस्ट, के के छ हेरौँ। फलो अनफलो पनि गरौँ न साथीहरूलाई, कति भन्ने गर्दै गर्नुहुन्न। हाम्रो सुरेश खतिवडा सरले नजान्नु भएको के हो, सबै जिरो छ हजुरको, ट्याप ट्याप पनि जिरो, सेयर पनि जिरो, नजान्नु भएको हो कि नजान्नु भएको भए त्यो ठ्याक्क मेरो फोटोमा यसो औँला राख्नु, लेफ्ट साइडमा तपाईँको मान्छेको नाम हुन्छ, राइट साइडमा सेन्ड बटन हुन्छ, सेन्ड गर्नु न, कम्तीमा 10 जनालाई पठाउनु न। अनि त्यसपछि तपाईँको ट्याप ट्याप गर्नको लागि त्यो ठ्याक्कै फोटो भएको ठाउँमा ट्याप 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 गर्नु, पानको पातो उठ्छ कि त्यो गर्नु। एकछिनमा 2 मिनट पुग्छ सर, 1K त पुगिहाल्छ, 2 मिनट पुग्छ। तल माथि आउन चाहने साथीहरूले चाहिँ रिक्वेस्ट पठाउनु होला है, क्वेसनहरू छ भने रिक्वेस्ट पठाउनु होला। ट्याप ट्याप चाहिँ 1K पुऱ्याउनु होला कम्तीमा, मिनिमम। ट्याप ट्याप चाहिँ एकदमै कम, बढेकै छैन ट्याप ट्याप चाहिँ। त्यसपछि अब हामी नन लाइफ हेरिहाल्यौँ, ब्याङ्किङ सेक्टरको हेरौँ न। ब्याङ्किङ सेक्टरले पनि, ब्याङ्किङ सेक्टरमा मुभमेन्ट आयो भनेदेखि बजार माथि फर्किन्छ क्या। ब्याङ्किङ सेक्टर र मेन चाहिँ मेन ब्याङ्किङ, त्यसपछि हाइड्रोमा आयो भने अरू भनेको त त्यस्तै हो, आइ नै हाल्छ यिनीहरू दुइटामा आयो भने। अब ब्याङ्किङ सेक्टरले सपोर्ट ब्रेक गरेको छ। अब 1 आवरको हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा पनि ब्याक हुने सम्भावना छ। 1 आवरमा चाहिँ अलिकति फर्केको छ। आइतबार चाहिँ ब्याङ्किङ सेक्टरमा अब के हुन्छ, अलिकति बाउन्स ब्याक आयो भनेदेखि फर्किने सम्भावना धेरै नै छ। आरएसआई पनि 40तिर छ। आरएसआईले अलिअलि डाइभर्जन दिन त खोजेको छ। Everest bank, global IM bank, SBL, Sanima, Laxmi ब्याङ्कमा चाहिँ पोजिटिभ आइरहेको छ।
सर, यो हिमालय ब्याङ्कको के अरे फन्डामेन्टल नेगेटिभ भएर गयो अलिकति। यो हिमालय ब्याङ्क हेर्नु एकचोटि।
हिमालयन ब्याङ्कको त्यो उसले गर्दा हो सर, एफपिओको लिस्टिङ हुने बेला भयो होला कि, लिस्टिङ त अहिलेसम्म खातामा आएको छैन नि होइन, त्यो आएको जस्तो लाग्दैन मलाई।
आएको छैन सर, आएको छैन हजुर।
हो, त्यसले गर्दा मान्छेले अलिकति डराएर सेल गरे हो कि जस्तो लाग्यो। त्यो ठ्याक्क सपोर्टमा छ अहिले, 213को सपोर्टमा, 210को 10देखि 13को सपोर्टमा, अहिले 13 भने त्यो सपोर्टमै छ, 210को सपोर्टमा छ। अब त्यो एफपिओ एकचोटि आएपछि के हुन्छ अब फ्याल्यो भनेदेखि अलि यसलाई 200तिर, 200देखि 190देखि 200तिर जान सक्छ, 200देखि 190सम्म। अब नफ्याल्न पनि सक्छन् किनभने रेट त तल गइसकेको छ। फन्डामेन्टल पनि यसको अलिकति
नराम्रो जस्तो लागेको छ कि मलाई।
त्यति धेरै नराम्रो त छैन सर। अब 6.98 भने 7 हो, 7 भनेको त ठिकै हो नि सर, त्यस्तो नराम्रो भन्न मिलेन। नेटवर्क चाहिँ 175 छ, राम्रो हो। अब तपाईँको एनपिएल चाहिँ अलिकति नराम्रो रहेछ यसको।
यो किन ब्याङ्कहरू मर्ज गरेर लियो नि त, त्यो दुई चारवटा खराब ब्याङ्कहरूको कारणले।
हो त्यही तपाईँको यसपालि हो त्यही मर्ज गरेको कारणले गर्दा यसपालि तपाईँको अब यो एनपिएलको कारणले गर्दाखेरि यसले बोनस दिन पाउँदैन होला जस्तो लाग्यो।
छैन नि त, त्यही भएर बोनसको लिस्टिङमै छैन यो यसपालि।
त्यही भयो। हो लिस्टिङमा छैन, त्यो एनपिएलको कारणले होला। डिस्ट्रिब्युटेड इपिएस चाहिँ माइनसमा गएको छ कि यसको, त्यो एनपिएलको कारणले त्यस्तो भयो, त्यही कारणले घटेको होला। तर अब यो एनपिएल भनेको त यस्तो हो नि त सर, एनपिएल भनेको त तपाईँको उठ्न बाँकी ऋण हो होइन। अब त्यो उठ्न बाँकी ऋण उठायो भने त फेरि एकैचोटि झ्याप्पै नाफा आउँछ नि त फेरि उठ्यो भने त। त्यस्तो अब ब्याङ्कहरूको त्यस्तो नउठ्ने भन्ने सम्भावना त कमै होला नि, धितो त राखेकै होला, सबै ठिकठाकै होला। अहिले त्यो अलिक डिले त भएको हो नि।
कोल्याटरल सबैसँग हुन्छ। अस्ति एउटा त्यस्तै एउटा कुन चाहिँ डेभलपमेन्ट ब्याङ्कको यसै गरी आएको थियो र पछि पोजिटिभ भएको थियो कि कुन चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कको, मैले ठ्याक्क बिर्सेँ
कोल्याटरल सबै कोल्याटरल नराखी ब्याङ्कले दिँदैन। सुमन सर माथि आउनु, नम्रा सर माथि आउनु, नम्रा सर एनएफएसको हो।
ए एनएफएसकै कुरो हो कि क्या हो। म चाहन्छु सर, म यताबाट हजुर त्यहाँ भन्नु होला,
नमस्कार सरहरू, नमस्कार अनुज, नमस्कार सरहरू।
नम्रा सुल्तान नमस्कार। सुमन सर नमस्कार।
के छ हजुर खबर?
ठिक छ सर, ठिक छ। धेरै दिनपछि भेट भयो नि त सरसँग त।
हजुर, धेरै दिनै भयो सर।
नमस्ते हजुर, नमस्ते।
नमस्कार नम्रा सर नमस्कार। खानपिन भयो सर?
त्यो खोल्छ त एकचोटि अफ भएको थियो, मैले त्यो ट्रान्जिसन गरेको थिएँ क्या।
त्यही त तपाईँ।
सरको माइक म्युट भएछ। एनपिएल कति हुनुपर्ने? एनपिएल 5 भन्दा कम हुनुपर्ने, ब्याङ्कको 5 भन्दा मुनि हुनुपर्ने, 5 भन्दा माथि भयो भने चाहिँ त्यो डिभिडेन्ड दिन नपाउने भन्ने राष्ट्र ब्याङ्कको नियम छ क्यारे। मनोज सरलाई माथि तान्नु सर, मनोज सर आउनुभएको छ त्यहाँनिर। मेरो आइडीलाई तल झारिदिन्छ नभए एकछिन।
हेर्दैछु सर म।
मनोज सरलाई चाहिँ तान्नु नि त।
मनोज सर एकचोटि रिक्वेस्ट हालिदिनु न, तपाईँको त खै मैले लिस्टिङै देख्दै देखिनँ एकचोटि।
मनोज सर माथिको आउँदा रिक्वेस्ट पठाउनु न। गेस्ट भएको साथीहरूलाई फलो गरौँ, नम्बर बढाउँ है, नम्बर बढाउँ एक आपसमा। 74जना छन्, 74जनाले एकचोटि फलो गऱ्यो भने त त्यसको डबल हुन्छ ठ्याक्कै। अनि हट ब्ल्याक भएको साथीहरूले पनि त्यो रिन्यू गर्नु होला है, मेम्बरसिप रिन्यू गर्नु होला है।
तर हजुरले लिनु मिल्छ मनोज सरलाई त्यहाँबाट, उहाँको रिक्वेस्ट रहन्छ भने माथि त्यो 17 एरी यसो थिचिदिनु हजुरले, ठ्याक्कै नाम आउँछ सर, र हेर्दै जाँदा नाम आउँछ, त्यहाँबाट तान्न मिल्छ हजुरले।
मैले हेरिरहेको मनोज सर यहाँ हुनुहुँदैन रहेछ नि, यहाँ लाइभमा हुनुहुन्न, ठिकै हो। देखेँ नामै।
यहाँ धेरैजना म्यासेज गरेँ मनोज सरलाई माथि लिँदिनँ लिँदिनँ भनेर।
त्यही त, यहाँ उहाँको नामै देखिएको छैन।
होइन, यो लाइनमा हुनुहुन्न उहाँ, मैले धेरैचोटि हेरेँ तर धेरै
उहाँ हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न।
होइन, हजुरले त्यहाँबाट हामीले नि हेर्नु मिल्छ, हजुरले नि हेर्नु मिल्छ होइन सर?
मैले हेरिरहेको छु सर र हेरेको
70मा 70मा हेर्दाखेरि ठ्याक्कै थाहा भइहाल्छ।
त्यो माथिको 71मा होइन, मैले त्यसमै हेरेको।
अँ हो, त्यहाँबाट हेरेर तान्न तान्न अथवा हजुरले यहाँ हामीलाई म्युट राख्न सबै मिल्छ सर, सिस्टम राम्रो छ यसमा। अब म बोल्दैछु, मलाई मेरो कुरा मन परेन, हजुरले मलाई म्युट राख्नुहुन्छ त्यहाँबाट।
मनोज सरको यहाँनिर यहाँ हुनुहुन्न जस्तो लाग्यो,
देखिनु भएन सर, देखिनु भएन सर।
हुनुहुन्न होला, फेरि भन्नुभएको थियो माथि तान्नु भन्दा फेरि झुलुक्क मात्रै आउनु भएको थियो कि सायद, हुनुहुन्न।
हेरेँ मैले, ए हुनुहुन्न।
उता अर्को लाइभ चलिरहेछ बबीजीको, धेरै सरहरू उतै हुनुहुन्छ,
ए त्यता हुनुहुन्छ होला सायद।
सञ्जय सरहरू सबै सबै त्यतै हुनुहुन्छ।
यात्री उहाँहरूलाई यहाँबाट रिक्वेस्ट पठाइदिनु पर्यो त्यसो भए।
मैले पठाएको छु, पठाउनु।
ए विनोद सर, विनोद सर पनि उतै हुनुहुन्छ जस्तो, विनोद सर।
अर्जुन सर नमस्कार। नमस्कार।
नमस्कार सर।
नमस्कार सर, नमस्कार।
नवराज सर नमस्कार, अर्जुन सर नमस्कार, सबैजनालाई।
नमस्ते नमस्ते हजुर नमस्ते।
सुमन सर, राति कति बजेसम्म बस्नुभयो?
हिजो चाहिँ 11 बजीसम्म या 11:15 बजीसम्म।
ए, म त अलिक थकाइ लाग्यो, बस्न सकिनँ।
सुमन सरको के छ त एनालाइसिस सर मार्केटको?
म त वेट एन्ड सीमै छु सर। अब आइतबार अब कस्तो मेसो ल्याउँछ मार्केटले, मेसो कस्तो ल्याउँछ अनि त्यही अनुसारले। अनि
सबैजना कता कता अन्तै हुनुहुन्छ रहेछ क्या, लाइभ अनलाइन चाहिँ सब देखाइरहेछ तर कहाँ कहाँ हुनुहुन्छ क्या अन्त्यतिर। ठिक छ, सबैलाई पठाइदिएँ।
अब मार्केट त हजुरको अब भदौमा अब दसैँ पनि, दसैँ तिहार नजिकै छ, चाडपर्व नजिकै छ। अब त्यस्तो धेरै एग्रेसिभली नजाला। अब 100-150 अङ्क 2800-2900सम्म एकचोटि बाउन्स ब्याक जान सक्छ कि भन्ने अनुमान हो, जानु पर्ने पनि हो। यत्रो घटिसकेपछि एकचोटि माथि अब एउटा स्विङ चाहिँ आउनु पर्ने हो।
एउटा स्विङ आउनुपर्ने हो है।
भोलि आइतबारबाट चाहिँ अब मार्केटले कस्तो भोल्युमका साथ इन्क्रिज हुन्छ कि अथवा घट्दाखेरि भोल्युम बढ्छ। घट्दाखेरि भोल्युम बढ्यो भने राम्रो सङ्केत देखिएन। अब मार्केट अलिकति बढ्दाखेरि भोल्युम पनि इन्क्रिजिङ रेसियोमा आयो भने अलिकति मेसो 2-3 दिन कन्सिस्टेन्टली भोल्युमका साथ मार्केट बढ्नु पऱ्यो कि, अनि बल्ल अनि एक लेभलको सप्लाईलाई पचाएर 2900सम्म जान सक्छ भन्ने एउटा चाहिँ एजम्सन गरे हो मैले। अब सबैले त्यसै गरिरहनु भएको छ। अब हेरौँ के हुन्छ मार्केटमा। अब त्यति धेरै एक्सपेक्टेसन त अहिले मार्केटमा राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन, मार्केटले एक्सपेक्टेसन मिट गर्छ जस्तो चाहिँ लाग्दैन तत्काललाई।
हजुर हजुर, एउटा सानो स्विङ चाहिँ आउनै पर्ने हो, किनभने होइन तपाईँको दसैँ अगाडि
हजुर, त्यो स्विङ आउन पऱ्यो। हजुर, भोल्युमको साथ आउनु पऱ्यो कि सर, अब नत्र भने सप्लाई अलिअलि आउँछ अनि फेरि माथि जानै सक्दैन।
हो हो हो
सप्लाई पचाउने गरेर भोल्युम आइदियो भने अनि बल्ल सेन्टिमेन्ट पनि पोजिटिभ हुन्छ। अनि 2900को 2950 2900सम्म अनि एक लट स्विङ जानलाई चाहिँ अलिक पावर मिल्छ कि जस्तो लाग्छ। 10 अर्ब, 10 अर्बभन्दा माथिकै आउनु पऱ्यो भोल्युम,
आउनु पऱ्यो हो।
नत्र भने त गाह्रो छ अहिले त। त्यसपछि दसैँ तिहारपछि चाहिँ बल्ल मार्केटले एउटा मुभमेन्ट अब राम्रै लिन्छ भन्ने चाहिँ लागिरहेछ दसैँ तिहारपछि। अब अहिलेलाई त मिड टर्म र लङ टर्मको लागि अनि पोजिसनल ट्रेडिङको 6 महिनासम्म, 3 महिनाभन्दा माथि 6 महिनासम्म इन्भेस्ट गर्नेहरूलाई त राम्रो छ नि यतिखेर अपर्च्युनिटी त।
अहिले पनि भोल्युम तानेको अब।
त्यो ट्रेडिङ गर्नको लागि त हो नि, अलिकति कन्फर्मेसन कुर्नुपर्ने भन्ने होइन सर?
हो हजुर हो,
स्टकहरू अब तल सपोर्ट तोड्दै झर्दै तोड्दै झर्दै गरेर तल आइसकेको छ।
धर्काभन्दा त तल सबै सपोर्टमा आइसकेको छ।
त्यो आरएसआई
सबै सपोर्टमा छ।
हेऱ्यो भने त सबै उँधो मुन्टो लागेको लाग्छ त।
उँधो मुन्टो 30 अनि 30 भन्दा तल आइसकेको कतिपय त
हो हो
कोही कोही त्यो मुन्टो ठड्याएको कोही देखिँदैन सर, त्यो टाउको ठड्याएको के भयो यस्तो?
धेरै।
कोही कोही एभरेजिङ गर्न पनि अलिकति डर लाग्ने अवस्थामा पुगिसक्यो।
त्यही त। अनि हजुरको भोल्युमले पनि अब ड्राई भइसकेको छ। भोल्युम ड्राई हुनु एकदम थोरै छ, ड्राई एकदम भइसकेको छ। त्यो भनेको अब बाउन्स ब्याक हुनको लागि चाहिँ एउटा शुभ सङ्केत चाहिँ भोल्युमले पनि देखाएको छ। अब हेरौँ अब भोलिका दिनहरूमा कस्तो आउँछ। तर मलाई चाहिँ कस्तो लाग्छ भने मेन्टालिटी, मान्छेको माइन्डसेट चाहिँ, ट्रेडरहरूको माइन्डसेट कस्तो बनिसक्यो भने अब दसैँ तिहार आउन लाग्छ, अब अलिकति मार्केट बढ्ने बित्तिकै मान्छेले एक्जिट गर्नलाई साइकोलोजी बनाएर त्यो अनुसारको मेन्टालिटी बनाएर अब चाहिँ अलिकति बढिदियो भने म बरु स्टप लस गर्थेँ, एक्जिट गर्थेँ, बरु अलिकति लस खाएर भए पनि म मार्केटबाट निस्केर अनि दसैँ तिहारपछि चाडपर्व सकिएपछि बेच्थेँ भन्ने मान्छेहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्क त्यो अवस्था माहौल पनि सृजना नहुन सक्ने अवस्था पनि छ कि एकातिर। अलिकति क्रिटिकल्ली अलिकति एनालाइसिस गर्ने हो भने चाहिँ अब 100 150, 100 अङ्क 150 अङ्क बढिदियो भने त मान्छेहरू त ट्रेडरहरू त अलिकति निस्किन नभ्याएको ट्रेडरहरू त अब बरु अलिकति 5-10 रुपियाँ लसमै भए पनि स्टप लस गर्ने अवस्था पनि आउँछ। त्यो भएर चाहिँ मार्केटले सजिलोसँग मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिन्छ जस्तो चाहिँ लाग्दैन। यदि यो चाडपर्वको सिजन पनि छ, भोल्युमले पनि साथ दिएको छैन, सेन्टिमेन्ट विक छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यति सहज वातावरण नहोला। अब हेरौँ, अब बी पोजिटिभ होइन, पोजिटिभ हुनु पर्यो, अब राम्रै होला भन्ने एउटा एक्सपेक्टेसन त गर्नु पर्यो, तर त्यो भित्र पनि अलिकति रियालिटी चाहिँ अलिक फरकै छ अहिलेको सिनारीमा। हजुर।
हजुर ठिक छ सर, thank you. गेस्टमा भएको साथीहरूको केही धारणा, अरू साथीहरूको राख्नुहुन्छ भने धारणा राख्नुहुन्छ कि? यो स्मार्ट नेप्से सर आउनुभएको छ। ल
सर नमस्कार।
नमस्कार हजुर, के सर तपाईँको मार्केटको धारणा यसो केही राख्नुहुन्छ कि? के गर्दै हुनुहुन्छ तपाईँको?
मार्केट चाहिँ अब म्याक्सिमम् आयो भने 2680सम्म आउँछ कि जस्तो लाग्छ सर। बेसी तल आइहाल्यो भने पनि
हजुर के छ अहिले तत्काल यहाँ 2750भन्दा को एरियाबाट फर्किने चान्स कतिको देख्नुहुन्छ?
फन्डामेन्टल पार्टहरू त्यही त यो एरियामा एक हप्ता जतिको, अब अर्को हप्ता चाहिँ मार्केट भोल्युम त एकदम राम्रो छ अहिले चाहिँ। अर्को हप्तातिर यो एरियामा लगभग एक हप्तानिर बेस बनाएर म्याक्सिमम् त्योभन्दा तल खस्नु भएन, 500 तल खस्यो भने त 2780सम्म, 2680को एराउन्डमा आउनु सक्ला।
हजुर
होइन भने यो एरियामा साइडवाइज बनाएर बस्यो र एक दिन चाहिँ ग्रिन क्यान्डलले बाई विथ भोल्युम 10 अर्बको दियो भने राम्रो होला सर लाग्छ सर मलाई। त्यो दिन चाहिँ इन्ट्री गर्नुपर्ने पोइन्ट हुन्छ होला। अनि फन्डामेन्टल पार्टहरू पनि एक दुईवटा कुरो आएको छ, सरहरूलाई पनि जानकारी भइसक्यो होला।
हजुर
यो ब्रोकरको चाहिँ मार्जिन कुरो र अनि अर्को ब्याङ्कहरूको 90 दिनसम्म पनि किनबेच गर्न मिल्ने जुन कुरो आयो नि सर, त्यो कुरो चाहिँ लागु भयो भने चाहिँ राम्रै हुन्छ होला सायद।
हजुर हजुर
अहिले एक वर्षसम्म रहेछ क्या अरे,
हो
त्यो कुरो पनि अब छिटै निकाल्छ भन्ने कुरो छ। अब ठ्याक्कै न्युज नआएसम्म त, राष्ट्र ब्याङ्कको कुरो नआएसम्म त खासै भन्न सकिएन।
हजुर
न्युजमा चाहिँ कता कता देखिएको छ। त्यो भयो भने चाहिँ वान डे बाई आएर 10 अर्बभन्दा माथि भोल्युम आयो भने त्यो इन्ट्री लिन सकिएला कि जस्तो लाग्छ मलाई चाहिँ। अरू चाहिँ
तपाईँ चाहिँ अहिले कस्तो स्ट्राटेजीमा हुनुहुन्छ?
अहिले सर त्यो जुन 90 दिनको जुन त्यो कुरो आयो भने हाम्रो अब एनआरबी अन्तर्गतको एदेखि डी क्लासका ब्याङ्कहरूमा चाहिँ आफ्नोले चाहिँ आफ्नो ब्याङ्क चाहिँ बाई गर्न नमिल्ने भन्ने कुरो रहेछ।
हजुर
हाइड्रो पावर र लाइफ र नन लाइफमा मुभ आउन सक्ला।
हजुर
त्यही भएर अहिले चाहिँ लाइफ र नन लाइफ चाहिँ मैले अलिकति अलिअलि किताहरू एकुमुलेसन गरिरहेको छु अहिले चाहिँ। अनि हाइड्रो पावरको एक दुईवटा बलियो स्टक चाहिँ लिएर बसिरहेको छु।
हजुर
यदि त्यो न्युज आयो भने यसमा असर बढी देखिएला भनेर। क्यासमा त लगभग 60% नै क्यासमा छु सर, 40% चाहिँ इन्ट्री गरेको छु मैले अहिले, इन्ट्रीमै छु म।
ए 40% चाहिँ इन्ट्रीमा हुनुहुन्छ, 60% चाहिँ क्यासमा हुनुहुन्छ।
क्यासमा छु सर। अब लाइफ नन लाइफ र हाइड्रोतिर नै अलिक बढी गरेर छ। अब ब्याङ्किङ किता र एक दुईवटा माछा माछारी ब्याङ्कहरूमा थोरै थोरै इन्ट्री गरेको छु। त्यही अब यदि 90 दिनको जुन फुकुवा भयो भने यता बढी असर पर्छ भन्ने कुरोले गर्दा यतिखेर बढी नै अलिकति बेसी लगानी गरेको छु मैले। अनि वान डे बाई आउनु थाल्यो भने त्यो दिन चाहिँ अब अरू पैसा पनि हाल्नु पर्ला भनेर अहिले चाहिँ छैन सर त्यस्तो छ।
तपाईँको जस्तो इन्ट्री गर्ने चाहिँ तपाईँको कस्तो स्ट्राटेजी छ?
जस्तो के भयो भने तपाईँले इन्ट्री गर्नुहुन्छ बाई, तपाईँलाई कन्फर्मेसन चाहिँ के कस्तो के आयो भने कन्फर्मेसन हुन्छ?
अहिले चाहिँ लगभग बेस चाहिँ बनाउन लागेको छ सर। लगभग फिबोनाचीको लाइनबाट तान्दाखेरि लगभग 0.61को लाइन कति छ अहिले? 0.61 हो कि 38 हो क्या अहिले? मैले बिर्सेँ अहिले। त्यो लाइनमा त लगभग अहिले कति छ फिबोनाची मुनिबाट तान्दाखेरि?
नेप्सेमा
मैले ट्याक्कै बिर्सेँ।
बस्नु तानेर
61 हो क्या कि 38, 61 होला, 61 हो सर। मैले अहिले ल्यापटपमा छैन म।
61मै छ। हो,
त्यो 61 पनि एउटा इन्ट्री पोइन्ट चाहिँ हो लगभग। अब त्योबाट खस्यो भने त लगभग त्यो 2700कै छेउछाउमा त आउँछ होला सर। र यहाँनिरबाट इन्ट्री लिनुपर्ने हो भने अब भोल्युम चाहिँ लगभग 10-12 अर्ब माथि कटेर अनि अब सबै सेक्टरहरू चल्न थाल्यो भने अनि त्यतिखेर इन्ट्री लिनुपर्छ कि भन्ने मेरो धारणा छ सर। त्यो बाई पोइन्ट चाहिँ हो एउटा।
त्यही त, यो भने पनि राम्रो पोइन्ट हो नि त।
हो सर,
पोइन्ट राम्रो, तर भोल्युम आउनु पऱ्यो अलिकति, विथ भोल्युम हुनु पऱ्यो, बाइङ भोल्युम आउनु पऱ्यो।
भोल्युम पनि हो।
हजुर
सबै सेक्टरहरू अलिकति ग्रिन देखियो भने एउटा सेक्टरले बढाउन सक्दैन, अब सबै सेक्टरहरू पनि ग्रिन आउनु थाल्यो भने बरु 1-2% मात्रै बढोस्, धेरै नबढे पनि।
हो, मुख्य त तपाईँको अब अरू सेक्टरहरू लगभग एक दुईवटा सेक्टर त आउन थालिसकेको छ होइन।
हो सर,
मुख्य त हाइड्रो र ब्याङ्कमा आयो भने चाहिँ सजिलैसँग आउँछ, तानिन्छ माथि।
हो हाइड्रो ब्याङ्कमा अलिकति बढी हिस्सेदारी छ, त्यो भयो।
हजुर
त्यही हो, एउटा ब्याङ्कको एनआरबीले त्यो तोक्यो भने लगभग हाइड्रोमा राम्रै मुख देखिन्छ होला सर। त्यो हाइड्रो लाइफ नन लाइफ भन्ने कुरो रहेछ। अहिले त लाइफ र नन लाइफ त तपाईँको 2600 पहिला मार्केटिङ हुने बिन्दुमै छ नि अहिले लगभग तिनीहरू त लगभग तल आइसकेका छन्।
हो हो, तलै छ, लाइफ नन लाइफ तलै छ।
त्यो भएर तिनीहरूमा अलिअलि सबै नहाल्यो भने अलिअलि बाई पोजिसन लिँदा ठिक होला। भोलि मार्केट फर्क्यो भने त तपाईँको त किन्नै पाइँदैन कुनै कुनै किताबहरू त।
मार्केट फर्क्यो भने त किन्न भ्याउँदै भ्याउँदैन नि तपाईँको, सुईका सुई बढ्यो बढ्यो भने त अनि माथि टुप्पा टुप्पामा परिन्छ त्यसपछि।
भ्याउँदैन सर। त्यही भएर अलिअलि किता चाहिँ बरु लाइफमा कतिवटा स्टकमा सर अहिले पनि तपाईँको पिआरआइएन त्यो जुन छ नि राइट्सहरू, तिनीहरू जम्मा हिजो 3000 कति आएको छ, धेरै आएकै छैन भनौँ। एक दिन बढ्यो भने एक महिनाको पनि लगभग पूर्ति गर्छ उनीहरूले क्यान्डल। पिआरआइएन त्यो जुन राइट सेयर भएको स्टकहरू राम्रै छन् तिनीहरू।
हो
अब अरू अरू पनि छन् त्यस्ता ठ्याक्क नाम भन्नु भने जस एकदमै भोल्युम ड्राई भएको छ यिनीहरूमा। त्यो राष्ट्र ब्याङ्कको त्यो नीति आउनु थाल्यो अथवा त्यो नआए पनि अब यहाँदेखि बाहिर आउनु थाल्यो भने राम्रै हुन्छ। त्यही भएर अलिअलि किता एकुमुलेसन गर्दा बस्दा ठिक हुन्छ होला। पहिला जस्तो त्यो जुन छैन के अरे सर होइन, अहिले जुन 2450 जुन आएको थियो नि त्यतिखेरको जुन ट्रेन्ड र अहिलेको फन्डामेन्टल स्थिति आकाश पातालै फरक छ।
हजुर
त्यही भएर धेरै नेगेटिभ पनि हुनु पर्ला जस्तो लाग्दैन हामीलाई चाहिँ।
सही हो सर, सही हो। अरू बुद्धि सरलाई तान्नु नि सर, बुद्धि सरलाई। Thank you sir.
हस् सर।
अनि नवीन सरको के छ सर? नवीन सरको सुनाउनु न त, केही स्टडी गर्नुभएको छ बिदाको बेलामा?
प्याटर्न।
हजुर नमस्कार।
म चाहिँ यो अहिले यो सर र प्याटर्नहरू हेर्दै थिएँ होइन।
हजुर
अनि यो चार्ट प्याटर्नहरू हेर्दाखेरि चाहिँ धेरैवटा स्टकहरूमा चाहिँ यो हेड एन्ड सोल्डर टाइपको क्यान्डलहरू बनिएको देखियो क्या यहाँनिर।
हजुर
एउटा यो नेप्से अल्फाको उसमा एआई सिग्नलमा चाहिँ हजुरको 63वटा कम्पनीमा चाहिँ हेड एन्ड सोल्डर बन्यो भनेर आइरहेछ।
हजुर।
यो रिसेन्टको जस्तै 21 घन्टा अगाडि, 5 दिन अगाडि त्यस्तो त्यस्तो अपडेटहरू आइरहेछ क्या यहाँनिर। त्यही त्यही हेरेर बसिरहेको छु। अब यो सबै यो नेप्से अल्फा।
ए केमा हेर्नुभएको सर? चार्ट प्याटर्नमा? चार्ट प्याटर्नमा हेर्नुभयो?
हजुर।
ए हजुर हजुर, भन्नु न।
अनि यो हेर्दै गर्दाखेरि चाहिँ अब यो हेड एन्ड सोल्डर प्याटर्न सबैको भ्यालिड भयो भने त यसले त केही न केही रिभर्स त गराउला फेरि प्राइसलाई, भनेको अझै घट्छ कि जस्तो लागिरहेछ होइन सर?
हजुर, हेड एन्ड सोल्डर पनि यस्तो हुन्छ नि सर, हेड एन्ड सोल्डरको पनि त्यो सिधै घट्ने होइन, एउटा तपाईँको त्यो हेडलाई अलिकति छुनको लागि एउटा नेकलाइनमा आउनको लागि एउटा मुभ आउँछ नि त फेरि त्यो बेला पनि।
नेक लाइनमा आएर। हजुर, त्यो चाहिँ अरू धेरै स्टडी त खासै केही छैन सर।
हजुर
मेन त मार्केट नै हो। मार्केट पोजिटिभ भयो भने सबै थोक पोजिटिभ हुन थाल्छ, मार्केट नेगेटिभ अथवा साइडवेज भयो भने सबै थोक नेगेटिभ नै सेन्टिमेन्ट हुन्छ।
हजुर,
त्यस्तै त हो सर।
अब म चाहिँ फेरि कस्तो भन्दाखेरि फुल टाइम मार्केट हेर्दिनँ, घरिघरि मात्रै कहिले काहीँ हेर्ने हो। त्यो भएर म चाहिँ 100% इन्जेक्ट भइसकेको छु, मार्केटमै छु सर म चाहिँ पुरै।
हजुर। ए पुरै इन्जेक्ट हुनुभएको छ?
हजुर सर।
ए तलबाट यो के कुन किन्ने भनेर सोध्नु भएको छ सर? कुन यसरी कुन किन्ने भनेर हामीले यहाँनिर भन्न मिल्दैन। तपाईँले चाहिँ कसरी पत्ता लगाउने भनेर चाहिँ यो कुन किन्ने भनेर कसरी पत्ता लगाउने, मेरो भिडियो हेर्नु, मैले भिडियोहरू हालेको छु, टिकटकमा नै हालेको छु, अनि मेरो त्यो युट्युबमा गएर हेर्नु, विशेष गरी युट्युब लिङ्कमा जानु, त्यो मेरो बायोमा जानु, यहाँ टिकटकको बायोमा त्यहाँ गएर क्लिक गर्नु, युट्युबको लिङ्क क्लिक गर्नु, अनि त्यहाँ तपाईँ युट्युबमा पुग्नुहुन्छ। अर्न स्टक विथ अरुण भनेर छ, त्यो चाहिँ ऊ छ, युट्युब छ च्यानल, ल लर्न स्टक विथ अरुण भन्ने छ। त्यो तपाईँको ठ्याक्कै त्यो लिङ्क गरेर जानु, या learn stock market with Arun, learn stock market with Arun भन्ने छ, त्यो ठ्याक्क छ, त्यहाँ जानु, मेरो फोटो पनि त्यहाँ छ, त्यहाँ ठ्याक्कै चिनिन्छ। अनि त्यहाँ गएर तपाईँले सर हेर्नु स्टकहरू चाहिँ कसरी कसरी तपाईँले छान्ने भनेर मैले त्यहाँ राखिदिएको छु। सजिलै छ, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि टेक्निकल जस्तै त नेप्से अल्फामा चाहिँ गएर, नेप्से अल्फामा सजिलो छ, नेप्से अल्फामा अरू अरूमा पनि छ भने नेप्से अल्फामा अलिक सजिलो छ, पैसा तिर्नु पनि पर्दैन, फ्रीमै तपाईँको त्यहाँ चाहिँ टेक्निकल हेर्न मिल्छ क्या, त्यहाँनिर टेक्निकल भएको अनि फन्डामेन्टल भएको चाहिँ स्क्रिनर गर्न मिल्छ। त्यो स्क्रिनर गरेर तपाईँले हेर्नु, अनि त्यो ठ्याक्क तपाईँको आरएसआई पनि ओभर सोल्डतिर गएको, अनि ओभर सोल्ड गएको, भर्खर भर्खर डाइभर्जन हुन थालेको, त्यहाँ तपाईँले छान्न मिल्छ कि। अनि त्यस्तो अलिकति लो रेटमा भएको, सपोर्टमा भएको, सपोर्ट र रेजिस्टेन्स कसरी हेर्ने भन्ने पनि मैले भिडियो हालिदिएको छु। अनि त्यहाँ गएर तपाईँहरूले चाहिँ त्यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नयाँ भर्खर खोलेको हो, learn stock market with Arun भन्ने छ, त्यो त्यहाँ गएर चाहिँ हजुरले सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरको आफ्नो आफन्त साथीभाइहरूलाई त्यो सब्सक्राइब गर्न लाउनु होला। त्यहाँ चाहिँ मैले सबै भिडियोहरू अनि यहाँ कुरा गरेको भिडियोहरू पनि डेलीको हालिदिएको छु। यसले पनि तपाईँलाई धेरै सहयोग गर्छ। यहाँ धेरै क्वेसनहरू आएको हुन्छ, त्यो क्वेसनहरूको एन्सर त्यहाँ अलरेडी भइरहेको हुन्छ, स्टकहरूको बारेमा एनालाइसिस गरेको हुन्छ। त्यो तपाईँले हेर्नुभयो भने तपाईँले कुन स्टक किन्ने भनेर तपाईँलाई आइडिया हुन्छ। अब हामीले यो किन्नुहोस् भनेर हामीले भन्न मिल्दैन, किनभने तपाईँको त्यो सेभेनको उसमा पनि रुल्सको क्राइटेरियादेखि लिएर त्यो चाहिँ मिल्दैन त्यसरी भन्नलाई। त्यही भएर तपाईँले आफैले चाहिँ स्टडी गरेर गर्नु होला। त्यो स्टडी कसरी गर्ने भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ सिकाइदिएको छ, त्यहाँ युट्युब भिडियोमा गएर हेर्नु होला। टिकटकमा पनि छ भिडियोहरू, युट्युबमा गर्ने अझ सजिलो हुन्छ।
सर उहाँले त फेरि सर्ट टर्मको लागि कुन लिने भनेर सोध्नु भएको रहेछ कि खासमा। अब यो मार्केट साइडवेज अथवा डाउन ट्रेन्डमा भएको बेला त सर्ट टर्मलाई त अप्ठ्यारो गाह्रै होला फेरि स्टक छान्नलाई पनि।
हजुर, सर्ट टर्मको लागि पनि त्यहाँ पत्ता लगाउन सकिन्छ। हजुर हजुर, सर्ट टर्मलाई त तपाईँले उ गर्नु पऱ्यो, सर्ट टर्मलाई अहिले ठ्याक्कै हुँदैन। सर्ट टर्मको लागि तपाईँले मार्केटलाई पहिला एउटा मुभ आउन दिनुहोस्, मार्केटमा मुभ आउन दिनुहोस्, त्यसपछि तपाईँको त्यो बाइङ क्यान्डल एउटा बन्छ, त्यसपछि मुभ आएपछि अनि सर्ट टर्मको लागि गर्नु होला।
हजुर
सर्ट टर्मको लागि पनि तपाईँले त्यहाँ छान्न सक्नुहुन्छ, स्क्रिनरबाट छान्न सक्नुहुन्छ, त्यो टेक्निकलबाट थाहा हुन्छ सर्ट टर्मको पनि। सर्ट टर्मलाई त अब टेक्निकलै हेर्नुपर्छ, अझ विशेष गरी फन्डामेन्टल पनि हेर्नुपर्छ तर विशेष गरी टेक्निकलमा हेर्नुपर्ने हुन्छ। सर्ट टर्मको लागि चाहिँ स्टप लस हामीले राख्नुपर्ने हुन्छ। तपाईँले सर्ट टर्म गर्दै हुनुहुन्छ भने तपाईँको रिस्क म्यानेजमेन्ट एकदम राम्रो चाहिन्छ। रिस्क म्यानेजमेन्ट राम्रो भएन भने अब कहिलेकाहीँ भनेको जस्तो हुँदैन नि त। अब प्रेडिक्सन भनेको 100% मिल्दैन, तपाईँको 70-80% म्याक्सिमम् मिल्ने हो, नत्र त 40, 50, 60 त्यस्तै मिल्ने हो। अब त्यो हुँदाखेरि तपाईँले ल यो बढ्छ भनेर किन्यो, त्यो बढ्छ भन्ने ग्यारेन्टी छैन। अब नबढेको बेला के गर्ने त भने त्यो तपाईँको रिस्क म्यानेजमेन्टको टुल नै तपाईँले प्रयोग गर्ने हो, कि त तपाईँले एभरेजिङ गर्ने हो कि त तपाईँको स्टप लस गर्ने हो। अब एभरेजिङ गर्नको लागि अब तपाईँले त्यही अनुसारको स्ट्राटेजी हुनुपर्छ। फेरि तपाईँको बाइङ गर्दाखेरिको पनि त्यो हुनुपऱ्यो, अनि त्यसमा त फन्डामेन्टल पनि राम्रो हुनुपऱ्यो एभरेजिङ गर्नको लागि। नन फन्डामेन्टल छ भने एभरेजिङ गर्न मिल्दैन, स्टप लसै गर्ने हो। त्यो अनुसार तपाईँले गर्नुहोला। त्यो भिडियोहरू सबै हेर्नुहोस्, त्यहाँ त्यो हेर्नुभयो भने तपाईँलाई आफै आउँछ। भिडियोहरू सबै हेर्नुभयो भने सिकिन्छ। हजुर नमस्कार सर,
सर, जस्तो सबैको एक्सपेक्टेसन चाहिँ यसपालि अब भदौमा राम्रै बोलाउँछ भन्ने थियो, त्यो हुँदाहुँदै पनि अब साउनबाटै मार्केट साइडवेजमा गयो होइन।
हजुर
यो खासमा चाहिँ स्मार्ट मनीले नै बढ्न नदिएर यस्तो भयो कि यो अरू रिजनहरू त ठ्याक्कै घट्नु पर्ने त केही पनि देखिँदैन।
हजुर,
यो के लाग्छ सर हजुरलाई चाहिँ यसमा?
होइन त्यो पनि धेरै नै छ सर, धेरै चान्स छ। किनभने तपाईँको जुन यसले भोल्युम घटेको छ, भोल्युम घट्नुको कारण के हो त भन्दाखेरि अब अस्ति नै तपाईँको अब प्रफिट हुँदाखेरि कतिले ट्रेडरहरूले त धेरैले प्रफिटमै बेचे नि त, माथि 3000को लाइनमै ट्रेडरहरूले त धेरैले बेचे।
अनि पछि तपाईँको झरिसकेपछि चाहिँ स्विङ ट्रेड लिनेहरूले पनि बेचे, अनि तपाईँको इन्भेस्टरहरूले पनि 20-30% बेचे तल आउँदाखेरि। अनि लास्टमा के भयो भने तपाईँको जुन बजार चाहिँ 2800 भन्दा तल आयो, 2800 भन्दा तल आइसकेपछि चाहिँ प्रायः जसो मानिसहरूको अलिअलि नाफा थियो कि, अनि त्यो अब यो अलिअलि भएको नाफा पनि गुम्छ भन्ने डरले त्यो पनि बेचे। अब सकिसक्यो कि, अब सकिसक्यो। अब त्यो भएर तपाईँको भोल्युम चाहिँ अब एकदम ड्राई भइरहेछ। अब भनेको प्यानिकै हुनुपर्ने हो। अनि स्मार्ट मनीले भन्दा पनि बिग मनी भन्छु म चाहिँ। तपाईँको अब स्मार्ट मनीले नै त सबै कुरा गर्न सक्दैन, अब बिग मनीको स्मार्ट मनी भनौँ न। स्मार्ट मनी भनेको रिटेलर पनि हुनसक्छ, बिग मनी पनि हुनसक्छ। त्यो big money with smart money, smarter big money भनौँ, smart big money. Smart big मनीले चाहिँ के गर्नेको हुनसक्छ भने तपाईँको प्यानिक बनाउनको लागि अलिअलि तपाईँको आफ्नो धेरै नफालेर, उनीहरूले पनि धेरै त उनीहरूले पनि फाल्दैन नि त, अलिअलि फालेर तपाईँको गरेको, धेरै फालेको भए त त्यो पनि मार्केट जान्थ्यो होला। तर मार्केटलाई तल लान पनि सकेको छैन, माथि ल्याउनु पनि सकेको छैन भने मतलब माथि ल्याउनको लागि डराइदिइरहेछ, डर लागिरहेछ नि त, फियरमा छ नि त मान्छे। अब के हुने हो फेरि, किन्यो आज किन्यो भोलि घटिरहेछ, अब के हुने हो के हुने हो भन्ने छ, मार्केट बढेको छैन। त्यही भएर वेट एन्ड वाचमा छन् सबैजना। अब तपाईँको अलिकति चाहिँ माथि अब स्मार्ट मनीले चाहिँ अझै तल लग्यो भनेदेखि अब त्यसपछि बाई गर्नलाई सस्तो रेटमा पाइन्छ भन्ने चाहिँ त्यो हुनसक्छ सर। अब धेरै त्यो 50% 30% जति चाहिँ त्यो पनि हुनसक्छ कारण।
भनेपछि सर, त्यो भनौँ न, बिग मनीलाई चाहिने जति किताहरू नपाएर चाहिँ मार्केट साइडवेज राखेको त सर?
हजुर, त्यो पनि कारण हो सर, एउटा सबै त्यो नै 100% कारण होइन कि त्यो विभिन्न कारणहरूमध्ये त्यो पनि एउटा कारण हुनसक्छ है सर, फ्याक्टर चाहिँ।
Thank you sir.
हस् हस्, thank you sir, welcome. यता हाम्रो माथि सुजन स्वाभिमान हुनुहुन्छ, हजुरको केही क्वेसन अथवा केही राख्नु चाहनुहुन्छ भने राख्नु होला है सर सुजनजी। अनि तपाईँहरूको जस्तै आफ्नो स्टोरी तपाईँको राख्नु छ, सक्सेस स्टोरी, फेलर स्टोरी त्यो चाहिँ राख्नु छ भने, अनुभवहरू राख्नु छ भने त्यो पनि राख्न सक्नुहुन्छ है गेस्टमा भएको साथीहरूले। अनि तल हुनुभएको साथीहरू पनि गेस्टमा आउनको लागि रिक्वेस्ट पठाउनु होला। त्यो क्राइटेरिया मैले अघि नै भनिसकेको छु, एउटा चाहिँ 1K चाहिँ ट्याप ट्याप हुनुपर्छ, त्यो भनेको 2-3 मिनट गर्दाखेरि नै भइहाल्छ 1K tap tap. अनि 10 जनालाई कम्तीमा सेयर गर्नु होला।
म तल बस्छु नि त सर।
होइन सर, अहिले ठिक छ, अहिले कोही पनि आउनु भएको छैन, माथि बस्नु न। अहिले रिक्वेस्ट कसैको पनि आएको छैन। हेम सर आउनु भएको रहेछ, ठिक छ, ठिक छ।
हेम सरलाई थाहा हुन्छ होला।
सुजनजी जानु, उहाँको केही छैन जस्तो। हेम सर माथि आउनु सर, खाली भएको छ।
हेम सर नमस्कार है, नमस्कार।
सबैलाई नमस्कार।
नमस्कार हेम सर। ल हाम्रो हेम सर धेरै स्टडी गर्नुहुन्छ, अब आज के के स्टडी गरेर के के पत्ता लगाउनु भयो त यसो बताउनु न त सर।
सर खासै त्यस्तो केही छैन। अब मार्केट एउटा साइड वेज रेन्जमा जान खोजेको जस्तो मात्रै देखिएछ अहिलेको लागि।
हजुर
त्यही हो, एउटा चेन्ज अफ क्यारेक्टर वेट गरिएछ। अब यो भोलिको क्यान्डल चाहिँ महत्त्वपूर्ण हुन्छ। भोलिको क्यान्डलले यदि तल डाउन ट्रेन्ड देखायो भने 2720सम्म जाला कि भन्ने एउटा प्रेडिक्सन गर्न सकिन्छ। होइन भने यही रेन्जबाट बाउन्स ब्याक हुनै पर्छ मार्केटलाई ढिलो चाँडो, किन डाटाले पनि अब त्यही भन्छ, दसैँ र तिहारको बेलामा सानो स्विङ दिन्छ होइन।
हजुर,
बिस्तारै एकुमुलेसन फेजमा गएर, एकुमुलेसन भनेको त्यही अब तपाईँको साइडवेज फेजमा गएर एउटा सानो स्विङ आउँदैछ। मेरो खासै त्यस्तो केही छैन। म पहिला 2-3 दिनको अडान जुन थियो त्यही नै छ अहिले पनि। किन भन्दा मार्केटै इन्डिसिजन भएको भन्दा पनि मार्केट पज भएको छ क्या अहिले चाहिँ होइन।
हो
मार्केट झरेर पज भएको हो। पजमा चाहिँ यही हुन्छ भन्नु छैन। पानी परिरहेको छ सर, अलिअलि आवाज आएको छ होला है, तर मेरो आवाज सुनिएको छ?
तपाईँ अलि डिस्टर्ब भएको पानीले हो? ए
हजुर, पानी परेको छ, म अलि बाहिर छु कि कटेजतिर, त्यही भएर।
ए ठिक, ए ठिक छ ठिक छ।
मैले चाहिँ मार्केटलाई कसरी हेरेको छु भन्दाखेरि अब यदि कसैको बाई सेलिङ मिलेको छैन भने उहाँहरू पेनिक बनिराख्नु भएको छ। कोही कोही अब 2900तिर छिर्नु भएको छ भने अब यता एकदमै बटममा आएपछि उहाँहरूलाई अझै नोक्सान हुन्छ कि जस्तो लाग्ने मान्छेहरूलाई चाहिँ त्यस्तै मान्छेहरूको सेलिङ आएको यति बेला। त्यो चाहिँ खासै त्यसले त्यति इम्प्याक्ट पार्दैन।
हजुर
जुन फसेको मान्छेहरूलाई चाहिँ अब यो बटममा झन् डर लाग्छ कि होइन?
हजुर हो
नत्र क्यान्डल वाइज र एउटा मार्केटको स्ट्रक्चर हेर्दाखेरि चाहिँ मार्केट पज भएको छ। It's not for buy or sell or anything. मार्केटले पज मात्रै गरेको छ, इन्डिसिजन छ मार्केट अहिले। अब भोलि कि माथि कि तल भोलि थाहा हुन्छ। अब यही रेन्जमा बस्यो भने पजै हो। जबसम्म यही रेन्जमा बस्छ नि 2800 र यो 60को रेन्जमा, यो चाहिँ पज मार्केट भन्छ कि यसमा रेन्ज मार्केट भन्छ। यसमा सिग्नल कुरेर बस्ने हो सर, त्यति मात्रै हो, अरू त केही पनि होइन।
हो, अहिले चाहिँ हो एकदम एकदम सही हो सर, thank you.
तल जान्छ कि माथि जान्छ।
यहाँ हाम्रो मिलनजी र शम्भुजीले चाहिँ माथि आउनु रिक्वेस्ट पठाउनु भएको छ। हजुरको मिलनजी तपाईँको ट्याप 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 अलिअलि भर्खर 5 मिनट मात्रै भएर तपाईँ आउनुभएको, 3टा सेयर गर्नुभएको छ। त्यो 3टा सेयर गर्ने ठाउँमा कम्तीमा 10-12वटा सेयर 10वटा जति सेयर गरिदिनु न। अनि लाइक तपाईँको अलिकति भर्खर 1K जति पुऱ्याउनु, एकछिन ट्याप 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 गर्नु, ट्याप ट्याप गरेर त पानको पात उडाउनु। 5 मिनट 5 मिनट पनि लाग्दैन, 3-4 मिनटमै पुगिहाल्छ तपाईँको। अनि त्यसपछि अर्को हाम्रो सर हुनुहुन्छ शम्भु सर।
नमस्कार है सबैजना, नमस्कार।
हजुर हजुर नमस्कार हजुर। शम्भु सरको पनि एकछिन भर्खर 1 मिनट भयो आउनुभएको, तपाईँको एउटा मात्रै ट्याप्प मात्रै गर्नुभएको छ कि एक मात्रै भएको छ। त्यो एकछिन ट्याप ट्याप गर्नु होला, एकछिन ट्याप ट्याप गर्नु भने हजुरको पुगिहाल्छ। सेयर पनि 0 छ, सेयर पनि गर्नु होला। सेयर तपाईँलाई गर्न आउँदैन भने ठ्याक्क त्यो मेरो फोटोमा चाहिँ एकछिन थिच्नु होला, औँला राख्नु होला। अनि त्यहाँ तपाईँको लेफ्ट साइडमा मान्छेको नाम आउँछ, राइट साइडमा सेन्ड बटन आउँछ। अनि 10-12 जनालाई सेन्ड पठाइदिनु न, सेन्ड गरिदिनु। लाइक ट्याप ट्याप गर्नु, पानको पात उडाउनु न एकछिन 3 मिनट जति गर्नु होला। हजुर सर, के भन्नुभएको सरले? सर अघि अर्जुन सर बोल्नु भएको थियो, को बोल्नुभएको थियो है?
बुद्धि सर बोल्नुभएको,
होइन सर, म आएर यहाँ
ए
बुद्धि सर बोल्नु।
नमस्ते सर भन्दै थिएँ।
ए ए ए ए बुद्धि सर हो, ए हजुर, ए हजुर।
हजुर।
बुद्धि सरको के छ त अनि केही स्ट्राटेजी केही नयाँ?
मेरो त उयो सर पुरानै हो, अब वेट एन्ड वाच जस्तै छ, वेट एन्ड सी। अब बिस्तारै अब अलि माथि जान्छ कि भन्ने आशा थियो, खै अलि यो साइडवेज बस्दै बस्दै अझै झर बिस्तारै बिस्तारै साइडवेज बस्दै बिस्तारै तल जान्छ कि जस्तो पनि लाग्छ।
हजुर
अब भोल्युम अलिअलि साथ दियो भने अलिअलि माथि आउँछ कि जस्तो लाग्छ।
हजुर
खै कन्फ्युजन नै छ अझै, त्यस्तो अझै के यही नै हुन्छ कि भन्ने अलिअलि आशा चाहिँ अलिअलि फर्किन्छ कि भन्ने आशा चाहिँ छ।
हजुर।
केही फर्किदियो नि सबैलाई राहत हुन्थ्यो। अब त्यही नै, अब यो नत्र दसैँ तिहारको बेला।
अब अहिलेको जुन मार्केट हजुर रेन्जिङ मार्केट छ, अघि हेम सरले भनिहाल्यो मार्केट रेन्जिङ छ। अब के हो भने हामीले नेप्से त किन्ने होइन, नेप्सेले हामीलाई सेन्टिमेन्ट दिने हो। अब नेप्सेभित्रको स्टकहरू चाहिँ अहिले हामीले हेर्ने बेला छ है सर। स्टकहरू चाहिँ कतिको हेर्नु भएको छ?
एकदम
हजुर।
स्टकहरू चाहिँ अब धेरै जसो नै भन्दा नि हुने भयो। अब लगभग तल सपोर्ट पहिलो सपोर्टमा आएर तलतिर कोही तल झऱ्यो, कोही त्यहीँ अड्किँदैछ, त्यस्तै छ। त्यही भएर अब
अनि फेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो तपाईँको हामीले स्टकहरूलाई अहिले एकदम सपोर्टमा आएको छ अनि तपाईँको एकदम लो लेभलमा आएको छ र राम्रो स्टक छ, राम्रो भन्नाले मतलब फन्डामेन्टल पनि not bad, ठिकै छ, तपाईँको लो लेभलमा आएको छ अनि तपाईँको मोमेन्टम पनि अलिअलि तपाईँको जुन आरएसआई र तपाईँको एमएसिडी हेर्दाखेरि अलिअलि डाइभर्जनहरू जस्तो आएको छ भने चाहिँ त्यस्तो स्टकहरूमा बिस्तारै एकुमुलेट गर्न थालेन भने तपाईँको झ्याप्प मार्केट बढ्यो भने किन्नै भ्याइँदैन कि सर, एकैचोटि माथि पुग्छ होइन।
हजुर। एकदम हो सर।
अनि त्यही भएर अहिले मेन स्टडी गर्नुपर्ने बेला चाहिँ अहिले हो कि। अहिले तपाईँको हामी मार्केट रेन्जिङमा छ, मार्केट चाहिँ अहिले साइडवेजमा छ भनेर चुप लाएर बस्यो भने तपाईँ भोलि हामीले किन्न नपाउने अवस्था नि पुग्नु हुनसक्छ कि। त्यही भएर हामीले चाहिँ एकदम अध्ययन गर्नुपर्ने बेला चाहिँ यो हो कि अहिले चाहिँ एकदम अध्ययन गर्नु हो।
किन नपाउनु त भइहाल्छ सर। जस्तै भोलि झ्यापझुप्पै बढ्यो भने होइन, भोलि नै प्रत्येक स्टकमा 4 5 8 10ले बढिहाल्यो भने पर्सि फेरि अनि आफूलाई ल बढिहाल्यो कसरी किन्ने भइहाल्छ है फेरि, त्यस्तो हो।
हजुर हो हो हो, त्यही भएर
अरुण
त्यही भएर
अध्ययन गर्नुपर्ने बेला चाहिँ अहिले।
सर, यसमा म यो चिजमा एउटा थपिदिउँ अरुण सर, सरी।
हजुर
भन्नुहोस् भन्नुहोस्।
ए हस् हस्
मलाई आज धेरै पार्टिकुलर ग्रुपबाट पनि यस्तै क्वेसन आएको थियो। अनि मैले मेरो स्टुडेन्टहरूले पनि के भन्थ्यो भने, सर नेप्से चाहिँ साइडवाइज बसेछ, यो एउटा दुइटा स्टक त ग्रिन क्यान्डल बनाएर नि माथि बढिसक्यो, के गर्ने होला भन्यो।
हजुर
अनि उहाँलाई चाहिँ मैले के भने भने, बाबु घरमा एउटा बाउ हुन्छ, दुईवटा छोरछोरी हुन्छन्, बाउले भन्छ अरे आज यसो चोकतिर आइसक्रिम खान जानुपर्छ कि भन्दाखेरि त्यो बच्चा चाहिँ पहिल्यै निक्लेर गेटमा जान्छ अरे के।
हजुर
अनि बाउले भन्छ अरे आ म त जान्न कुरा मात्रै गरेको भनेपछि त्यो बच्चा फेरि फर्केर आउँछ अरे।
हो
भन्न खोजेको मार्केट साइडवेज हुँदाखेरि कुनै स्टकमा चाहिँ मोमेन्टम देखिन्छ भने यदि मार्केट पज भएर तल गइदियो भने त्यो स्टक पनि पछि फिर्तै आउनु पर्ने हुन्छ कि। त्यही स्ट्राटेजी हो कि एकदम नेचुरल तरिकाले सोचौँ।
यदि मार्केटमा स्टक बढ्नु छ दिएको हिसाबले भने त्यो अहिले त्यसले सिग्नल जेनेरेट गरेर अलिकति दुईवटा बुलिस क्यान्डल बनाएर हुँदैन। नेप्से ओभरअल ट्रेन्ड चाहिँ नेप्सेले नै हो दिएको गराउने होइन।
हो हो,
त्यो हुँदाखेरि चाहिँ पहिला नेप्सेलाई कन्फर्मेसन गर्न दिउँ, त्यसपछि स्टकमा जाउँ न। बरु स्टक 10-20 रुपियाँ महँगो तिरौँला हो, तपाईँ इन्भेस्टर हो, तपाईँले लङ टर्मको लागि सोच्नुहुन्छ, you can accumulate now 20%, it's okay। तपाईँ फर्स्ट टाइम मार्केटमा छिर्नु भएको छ, तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, 20% हात हालिदिनुहोस् अहिले, केही फरक पर्दैन। मुभ भयो भने अलिकति थपिदिनुहोस्, डाउन भयो अलिकति थपिदिनुहोस्, तपाईँलाई जहाँ गए पनि थप्ने हो। तर तपाईँ स्विङ ट्रेडर हो भने यही हो, सिम्पल कुरा बुझ्नु। नेप्से भनेको बाउ हो, स्टक भनेको छोराछोरी हुन्। बाउले कहिलेकाहीँ कुरा गर्दाखेरि चाहिँ छोराहरू अलिकति गेटतिर पुग्छन् र एक्साइटेड हुन्छ, त्यस्तै जस्तो स्टक एक्साइटेड हुने हो। तर बाउ जान मानेन भने छोराछोरी फेरि आउनै पर्छ, त्यही हुन्छ है, सिम्पल यही हो। कसरी बुझ्नुहुन्छ यसलाई अब त्यही हिसाबले बुझ्नुहोस्।
हजुर आउने।
त्यसमा यस्तो हुन्छ सर, त्यो होइन सरले भन्नुभएको कुरा एउटा त्यो त सही हो, तर के हुन्छ भने हजुरको जुन हामीले यो नेप्सेलाई मात्रै हेरेर बस्यो भनेदेखि तपाईँको स्टकमा के हुन्छ भने तपाईँको नेप्से बेरिस भएको बेला पनि स्टकमा सर्किट हान्छ कि सर, त्यो हुन्छ होइन। अनि हामीले मैले भन्न खोजेको कुरा चाहिँ त्यो अलिकति सरले अलिकति कसरी बुझ्नुभयो होइन, मैले भन्न खोजेको कुरा त्यो होइन कि तपाईँले जुन भन्नुभयो त्यो होइन। मैले भन्न खोजेको चाहिँ अहिलेको साइडवेज भएको बेला पनि कतिपय स्टकहरू बढिरहेछ कि हामीले यो हामी ट्रेडर हो भने चाहिँ हामीले त्यो के गर्न सक्नु पऱ्यो भने त्यस्ता स्टकहरूलाई हामीले पत्ता लगाउनु पऱ्यो कि पत्ता लगाउनको लागि हामी स्टडी गर्नुपर्ने हुन्छ र स्टडी एकदम गर्नुपर्ने आवश्यकता चाहिँ यो बेलामा छ। बुलिस भएको बेला त खासै स्टडी नै गर्नु पर्दैन नि, बुलिस भएको बेला त तपाईँको जता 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 हाले पनि जता जता किने पनि तपाईँको बढ्छ। त तपाईँ सपोर्ट र रेजिस्टेन्स मात्रै हेर्न जानै हुन्छ, अरू केही जान्नै पर्दैन। सपोर्टमा किन्ने गऱ्यो भने बुलिसमा सबै स्टकहरू बढ्छ। तर अहिलेको जुन बेला छ, यदि हामी चाहिँ 12 महिना काम गर्ने हो होइन, हामी चाहिँ साँच्चै ट्रेडर बन्ने हो, साँच्चै हामी चाहिँ यो ट्रेडिङ फिल्डमा चाहिँ यसैलाई हामीले चाहिँ प्राइमरी चाहिँ हाम्रो काम चाहिँ यसैलाई बनाउने हो, यसमै हामीले रोजगारी खोज्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ यो स्टक छान्न चाहिँ सिक्नुपर्छ भनेको कि मैले भन्न खोजेको त्यो हो। किनभने अहिले पनि हजुर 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 हजुर
हो, मैले भनेको नि अब सरी, त्यो अलिकति मैले चाहिँ होइन कुरो चाहिँ त्यही नै हो। नेप्सेमा चाहिँ केही नभए पनि मेन स्टकहरू चाहिँ मेन सेक्टरहरू चल्नु पर्यो भन्न खोजेको कि मार्केटलाई अप ट्रेन्ड लान।
हजुर हो हो तपाईँको हजुर हो मार्केट चाहिँ कस्तो हुन्छ नि, हजुर हजुर होइन हजुरले भन्नुभएको कुरा सही हो होइन,
अब दुई तिनवटा खेलाडीको स्टकहरू बढेर त्यो बुलिस भएर हुँदैन भन्न खोजेँ है, सबैलाई होइन। मैले भन्न खोजेको कुनै कुनै स्टकहरू चाहिँ कुनै कुनै स्टकहरू बुलिस गइरहेछ भन्दाखेरि चाहिँ त्यसरी भएन, मेन सेक्टरहरू चाहिँ राइज गर्नु परेको जस्तै
सरले भन्नुभएको चाहिँ ठिक छ, सरले भन्नुभएको ओभरअलको कुरा गर्नुभयो होइन, सरले भन्नुभएको ओभरअल मार्केटको ओभरअल ट्रेडरहरूको कुरा गर्नुभयो कि मैले त्यो भन्नु मैले चाहिँ तपाईँले भन्नुभएको चाहिँ कस्तो भने पार्ट टाइम ट्रेडरहरूको लागि तपाईँले भन्नुभएको कुरा एकदम राइट छ होइन।
हो।
तर जो मान्छे फुल टाइम ट्रेडिङ गर्ने हो उसले चाहिँ यही काम गरेर उसले चाहिँ दैनिक उसको कारोबार चाहिँ घरको घर खर्च पुऱ्याउनु पर्ने हुन्छ, दैनिक आफ्नो जीविका चलाउने कामहरू यही कामबाट गर्ने हो भने चाहिँ उसले के सिक्नुपर्छ भनेदेखि उसले चाहिँ यही तपाईँको यस्तो बेलामै भएका स्टकहरू कस्तो स्टकहरूमा चाहिँ मुभमेन्ट आइरहेछ त त्यो स्टकहरू पत्ता लगाउन सक्नुपर्छ कि सर। त्यो पत्ता लगाउनको लागि उसले चाहिँ मेहनत गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो। अब त्यो गर्नलाई पनि गाह्रो छैन, तर लागि पर्नु पऱ्यो। यो रकेट साइन्स होइन, रकेट साइन्स होइन, त्यस्तो साह्रो ठुलो गाह्रो पनि छैन। तर के भने यसमा मेहनत टाइम दिनुपर्छ र अलिकति टाइम पनि कस्तो दिनु भने अलि स्मार्ट खालको वर्क गर्नुपर्छ कि यसमा। किनभने तपाईँको यसमा के के हुन्छ भन्दा धेरै कुरा, अब जस्तै क्यापको कुराहरू, low cap, high cap, mid क्यापको कुराहरू भयो, डिभिडेन्डको कुराहरू भयो, त फन्डामेन्टल, नन फन्डामेन्टल, त्यसपछि त्यस कम्पनीको तपाईँको कम्पनीको चाहिँ सञ्चालक समितिमा चाहिँ अब कस्तो खालको मान्छेहरू छन् होइन, त्यसमा पनि डिपेन्ड गर्छ। अब त्यो सबै कुराहरू चाहिँ हामीले स्टडी गरेर अनि न्युजहरूको कुराहरू पनि स्टडी गरेर तपाईँको अनि टेक्निकल्ली सबै कुरा टेक्निकलमा त्यो के छ त त्यसको, जस्तै अब आरएसआईमा कस्तो छ, एमएसिडी कस्तो छ, तपाईँको इन्डिकेटरहरूले के के भनिरहेछ, त्योहरू कुरा हामीले स्टडी गऱ्यो भनेदेखि पक्कै पनि निस्किन्छ कि। यत्रो 300 भन्दा बढी हामीसँग स्टक छ, त्यसमा मध्ये तपाईँको दुई चारवटा स्टकहरू त निक्लि नै हाल्छ, जुन बेला पनि निस्किन्छ कि, बेरिसको बेला पनि निस्किन्छ, तपाईँको साइडवेजको बेलामा पनि निस्किन्छ, हरेक बेला निस्किन्छ। अब हामी साँच्ची नै ट्रेडिङ फिल्डमै हामी लाग्ने हो भने चाहिँ हामीले त्यो डेप्थ स्टडीमा हामी लाग्नुपर्छ भन्न खोजेको हो मैले चाहिँ। हजुर, यता के क्वेसनहरू केही थियो कि अघि के भन्नुभएको थियो, ठ्याक्क माथि पुगिहाल्यो। केही स्टक यस्तो मैले यहाँबाट यो स्टक भनेर भन्न मिल्दैन सर, कि मैले तपाईँहरूलाई के भने मैले खाना पकाएर दिने होइन कि, मैले तपाईँहरूलाई खाना पकाएर पस्केर ल खानुहोस् हजुर भनेर दिने होइन कि, मैले तपाईँलाई चाहिँ खाना यसरी पकाइन्छ, तपाईँलाई मैले कुक बनाउनु खोजेको हो कि।
त्यसको लागि तपाईँले के गर्नु पर्यो, तपाईँले सधैँ लाइभमा जोडिनुहोस्। त्यसपछि भिडियोहरू जस्तो मैले भिडियो राखेको छु, हाम्रो हेम सरले पनि राख्नु भएको छ होइन, हाम्रो सुमन सरले पनि राख्नु भएको छ, सुमन अधिकारी हुनुहुन्छ, उहाँले पनि भिडियोहरू राखिरहनुहुन्छ। अब यस चाहिँ गएर हेर्नुहोस्, हाम्रो च्यानलमा हेर्नुहोस् होइन, उहाँ हेम सरको पनि युट्युब छ, मेरो पनि युट्युब छ, उहाँ सुमन सरको पनि छ, त्यो युट्युबमा गएर हेर्नुहोस्। मैले चाहिँ राखिरहेको हुन्छु भिडियोहरू। मेरो चाहिँ लर्न, अहिले चाहिँ मैले च्यानलको नाम चाहिँ learn stock market with Arun भनेर च्यानलको नाम छ। त्यो च्यानलमा गएर हेर्नु होला। मेरो ठ्याक्कै यो टिकटकको बायोमा गएर क्लिक गर्नुभयो भने तपाईँ च्यानलमा पुग्नुहुन्छ। मैले त्यहाँनिर भिडियोहरू राखेको छु। अनि यो हरेक दिन हामीले कुराकानी गरेको यो भिडियोहरू पनि मैले अपलोड गरेको छु। किनभने यो कुराकानी गरेको भिडियो मैले किन अपलोड गरिरहेको छु भन्दाखेरि यहाँ चाहिँ तपाईँको के हुन्छ भने यहाँ तपाईँको यो विभिन्न स्टकहरूको स्क्रिप्टहरूको बारेमा सोधेको हुन्छ, अनि त्यसमा चाहिँ हामीले एनालाइसिस गर्छौँ। अनि त्यसमा चाहिँ तपाईँले चाहेको खोजेको स्टक त्यति बेला पनि तपाईँले त्यहाँबाट पनि भेट्न सक्नुहुन्छ। अनि विभिन्न ओभरअल मार्केटको कुराहरू गरेको हुन्छ, अनि एक्सपिरियन्स सेयरिङको कुराहरू छ यहाँ। अनि त्यो कुराहरूले गर्दा तपाईँले चाहिँ सिक्ने अवसरहरू धेरै पाउनुहुन्छ। अनि त्यो कारणले गर्दा तपाईँ जानुहोस्, तपाईँको युट्युबमा गएर चाहिँ सब्सक्राइब गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईँले सब्सक्राइब अल गर्नुभयो भने ठ्याक्क हामीले चाहिँ भिडियो हाल्ने बित्तिकै त्यहाँ अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन जान्छ। अनि त्यसरी चाहिँ यो एकै दिनमा तपाईँ रातारात हुने कुरा होइन कि, यो सिक्ने भनेको र तपाईँ एकै दिनमा रातारात आजको भोलि नै तपाईँ फ्याट्ट सिकिने त्यस्तो होइन। हामी यहाँ ट्रेडिङ सिग्नल, मैले यो च्यानल चाहिँ तपाईँलाई ट्रेडिङ सिग्नल दिनलाई, बाई सेलको सिग्नल दिनलाई, यो किन्नुहोस् यो बेच्नुहोस् भनेर सिग्नल दिनलाई म यो च्यानल खोलेको होइन। मैले तपाईँलाई चाहिँ एउटा ट्रेडर बनाउने, तपाईँ आफैमा तपाईँलाई चाहिँ एउटा ट्रेडर बनाउनको लागि यो च्यानल चाहिँ लर्निङ पर्पजको लागि खोलिएको हो। र तपाईँले यदि चाहिँ लर्निङ, तपाईँ जिज्ञासु हुनुहुन्छ, तपाईँ साँच्चै नै तपाईँ ट्रेडिङ फिल्डमा चाहिँ अब्बल हुन चाहनुहुन्छ र तपाईँ यो ट्रेडिङ गरेरै म यो जीविकोपार्जन गर्छु भनेर तपाईँ लागि पर्नुहुन्छ, फुल टाइम हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ सधैँ यसमा जोडिनुहोस्, तपाईँले सपोर्ट गर्नुहोस्। यसमा सपोर्ट गर्ने भनेर तपाईँले यहाँ पैसा दिनु पर्दैन। तपाईँले के गर्ने हो, त्यहाँ यो बुस्ट गर्नलाई यो च्यानल चाहिँ बुस्ट हुनुपर्ने रहेछ कि, तपाईँको बुस्ट भएन भने लङ टर्म यो च्यानल टिक्दैन। अनि त्यही भएर यसलाई बुस्ट गर्न तपाईँले यहाँ ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, सेयर गर्नुहोस् होइन, त्यो कुराहरूमा एक्टिभिटीमा भाग लिनुहोस्, बोल्नुहोस्, माथि आएर बोल्नुहोस्। तपाईँले नजाने यसरी बोल्दाखेरि तपाईँले प्र्याक्टिस भइहाल्छ कि तपाईँले के सिक्नुभयो, जस्तो हिजो अस्ति तपाईँले के सिक्नुभयो, तपाईँले यहाँ आएर भन्नुहोस् मैले यो यो गरेँ। अनि तपाईँले कुनै स्टक किन्नुभयो, त्यो स्टकमा के भयो, तपाईँलाई नाफा भयो कि घाटा भयो कि? अब नाफा भयो भने त्यसमा लजिक के कारणले नाफा भयो त, त्यसमा लजिक के छ, नाफा भएको लजिक के हो, त्यो तपाईँको त्यो वाइ भन्ने क्वेसन सोध्नुहोस् क्या त्यहाँनिर, किन नाफा भयो त मलाई भनेर मतलब तपाईँको स्ट्राटेजी के थियो, त्यहाँ प्लानिङ के थियो, के कारणले नाफा भयो, तपाईँ घाटा भयो, अब घाटा भयो भने तपाईँले वाइ किन घाटा भयो त, के कारणले घाटा भयो, त्यो कुराको तपाईँको एनालाइसिस गर्नुहोस्। त्यसरी तपाईँको अनि यहाँ आएर भन्नुहोस्, तपाईँको एक्सपिरियन्स सेयरिङ गर्नुहोस्। अनि तपाईँको बोल्दाखेरि के हुन्छ, आज बोल्यो भोलि बोल्यो बानी परिहाल्छ। पहिला सुरुमा बोल्दाखेरि अलिकति गाह्रो हुन्छ होइन, भनेको कुरा ठ्याक्क मुखमा आउँदैन, पछि तपाईँ बोल्दा बोल्दा त्यो भइ नै हाल्छ, त्यो कुनै ठुलो कुरा होइन। तर मेहनत गर्नु पर्यो, हामी चाहिँ सिक्न चाहिँ जिज्ञासु हुनु पर्यो, लाज मान्नु भएन सिक्नको लागि, अवश्य सफल हुन्छ। तपाईँको 3 महिना लाग्ला, 4 महिना लाग्ला, 6 महिना लाग्ला, तपाईँ ट्रेडर भएर निस्किनुहुन्छ। तपाईँलाई चाहिँ मैले यहाँ बनाउन खोजेको चाहिँ तपाईँलाई ट्रेडर बनाउन खोजेको हो कि तपाईँ आफै इटसेल्फ तपाईँ आफैमा सेल्फमै ट्रेडर बन्नुहोस्, तपाईँ आफै कुक बन्नुहोस् होइन। तपाईँलाई मैले चाहिँ खाना पकाएर टक्क यो खानुहोस् भनेर मैले दिन खोजेको होइन। अब तपाईँले यहाँ सिएचसिएल भनेर सोध्नुभयो, अब यसको हामी एनालाइसिस गर्छौँ सिएचसिएलको होइन। अब तपाईँले ठ्याक्क तपाईँको यहाँ छुट्यो त्यो सिएचसिएलको चाहिँ एनालाइसिस तपाईँले यहाँ गर्नु भएन भने तपाईँ युट्युबमा गएर हेर्नुहोस्, भोलि तपाईँको 10 बजीसम्म त्यहाँ अपलोड भइसकेको हुन्छ, त्यहाँ गएर हेर्नुहोस् त्यो सिएचसिएलको अब चिलिमेको एनालाइसिस त्यहाँ पाउनुहुन्छ। जस्तै अब अहिले हामी चिलिमेको एनालाइसिस गर्छौँ। अब चिलिमेको तपाईँको अहिले 511मा छ, यसको 515को तपाईँको सपोर्ट चाहिँ यसले ब्रेक गरेर यो तल गएको छ। अब यो तपाईँको ठ्याक्क अब 500को लाइनमा 490देखि 500को लाइनमा एकचोटि यसलाई हेर्नुपर्छ। अब यहाँ तपाईँको 500बाट माथि नै यसले चाहिँ सस्टेन भयो भनेदेखि यसको चाहिँ 500 फेरि 525तिर चाहिँ रेसिस्टेन्ट छ। त्यसपछि त्यो माथि गयो भने तपाईँको माथि मार्केटले साथ दियो भने बिस्तारै माथि गइहाल्छ। यदि मार्केट चाहिँ साथ दिएन, भोल्युम यसरी घटे घटै भयो भनेदेखि चाहिँ के हुन्छ, अघि हाम्रो हेम सरले भने जस्तै कहानी हुनसक्छ। किनभने अब यो बढेको बढेको गर्न सक्दैन, यो मात्रै बढ्ने सम्भावना हुँदैन, किनभने सबै मार्केट ओभरअल मार्केट गयो भने यो पनि तल जाने सम्भावना हुन्छ। यदि केही गरी तपाईँको यसले सपोर्ट ब्रेक गर्यो, 500को पनि सपोर्ट ब्रेक गर्यो भने अर्को सपोर्ट 480 82तिर अर्को सपोर्ट छ यसको। अब यसरी तपाईँले के हेर्नु पऱ्यो भनेदेखि अब यो चिलिमेलाई तपाईँले 500 अब 11 जुन यो सपोर्ट 515को सपोर्टलाई ब्रेक गरेको छ कि यसले ब्रेक गरेपछि तपाईँले के गर्ने भन्दाखेरि अहिले एक दुई दिन वेट एन्ड वाच गर्ने, यसलाई वेट एन्ड वाच गर्ने, यसको क्यान्डलको मुभमेन्ट हेर्ने, यसको तपाईँ मार्केट डेप्थमा जाने, मार्केट जुन मार्केटको टाइम मार्केट डेप्थमा जाने, मार्केट डेप्थमा गएर तपाईँको यसको चाहिँ बाइङ भोल्युम सेलिङ भोल्युमहरू हेर्ने। अनि त्यसपछि तपाईँले क्यान्डल कस्तो बनाइरहेछ तपाईँको त्यो क्यान्डल हेर्ने, त्यो दिनको एक दिनको तपाईँ ट्रेडिङ सिद्धिन्छ, बेलुका ट्रेडिङ 3 बजी सकिने बित्तिकै क्यान्डल बनाउँछ नि यसले, त्यो क्यान्डल हेर्ने। त्यसपछि त्यो हेर्दाखेरि तपाईँ आज हेर्नुभयो, भोलि हेर्नुभयो, पर्सि हेर्नुभयो, तपाईँ बिस्तारै बिस्तारै अभ्यस्त हुँदै जानुहुन्छ क्या तपाईँको। अनि त्यो अनुसार तपाईँले यसको चाहिँ जस्तै आरएसआई हेर्ने, एमएसिडी हेर्ने, अनि त्यो कुरा हेर्दाखेरि तपाईँ अभ्यस्त हुँदै जान्छ। अनि त्यसपछि यसले चाहिँ माथितिरको मुभमेन्ट दियो भने अनि बिस्तारै यसमा चाहिँ नि बाइङ गर्न सक्नुहुन्छ। अब त्यत्तिकै हच्चुवाको भरमा बाइङ गर्नु हुँदैन। बाइङ गर्दाखेरि के हुन्छ नि, तपाईँले जस्तै प्रेडिक्सन गर्नुहुन्छ, प्रेडिक्सन गरेको कुरा कहिलेकाहीँ मिल्दैन, सधैँ मिल्छ भन्ने छैन। प्रेडिक्सन भनेको यो त अघिल्लो बेलाको पास्ट चार्टहरूलाई हामीले हेरेर एनालाइसिस गर्ने हो। त्यो कुरा नमिल्न पनि छ। अब नमिलेको अवस्थामा चाहिँ के हुन्छ त भन्दा नमिलेको अवस्थामा हामीलाई बचाउने टुल हुन्छ स्टप लस भन्ने टुल हुन्छ। अब तपाईँले त्यहाँ स्टप लस रिस्क म्यानेजमेन्ट भन्छ कि त्यसलाई, हो त्यो रिस्क म्यानेजमेन्ट चाहिँ कति कसैले चाहिँ पर्सेन्टेजमा राख्छ, कसैले 2%मा राख्छ, कसैले 5%मा राख्छ, कसैले चाहिँ क्यान्डल हेरेर क्यान्डलको मुनि राख्छ, कसैले सपोर्टमा राख्छ, तल्लोको सपोर्टमा राख्छ, त्यो विभिन्न आफ्नो आफ्नो हुन्छ। तपाईँले एउटा चाहिँ स्ट्राटेजी बनाउने, स्टप लसको स्ट्राटेजी बनाउने, अनि तपाईँको एभरेजिङको स्ट्राटेजी बनाउने, अनि त्यसरी तपाईँले गर्नुभयो भने तपाईँ अवश्य पनि सिक्नुहुन्छ। अब चिलिमे अहिलेको अवस्थामा सपोर्ट ब्रेक गरेको हुनाले तपाईँले एक दुई दिन यसलाई हेर्नुहोस्, वाच गर्नुहोस्, के यसले रियाक्ट कस्तो गर्छ हेर्नुहोस्। त्यसपछि तपाईँले 500 भन्दा माथि सस्टेन भयो भने तपाईँले चाहिँ विथ स्टप लस बाई गर्नुहोस्। के अर्को के सोध्नु भएको थियो, केही स्टक बढेको छ भन्नु हो। अब त्यो स्टकहरू तपाईँले पत्ता लगाउने के, अब त्यो बढेको छ भने त्यसको बढेको छ भनेर किन्ने होइन, अब बढेको छ भने कुन कुन आधार छ त, त्यसमा के के छ त्यो लगाएर हेर्नुहोस्। तपाईँले त्यहाँ टेक्निकल स्क्रिनरमा जानुहोस्, त्यहाँ एमएसिडी लाउनुहोस्, आरएसआई लाउनुहोस्, त्यहाँ बुलिन्जर ब्यान्ड लाउनुहोस् होइन, त्यो हेर्नुहोस् त्यसलाई। अनि त्यसपछि तपाईँको त्यसको चाहिँ नेप्सेको वेबसाइटमा जानुहोस्, नेप्सेको वेबसाइटमा गएर फ्लोर सिट हेर्नुहोस्, त्यसमा बाइङ सेल बाइङ कस्तो भइरहेछ, सेलिङ कस्तो भइरहेछ, अनि तपाईँको त्यो त्यसको चाहिँ ब्रोकरहरूको कुन कुन ब्रोकरहरूको होल्डिङ पनि हेर्न मिल्छ क्या। मैले तपाईँ ब्रोकरको होल्डिङ कसरी हेर्ने भनेर मैले मेरो चाहिँ युट्युब च्यानलमा पनि हालिदिएको छु। त्यो युट्युब च्यानलमा गएर सबै भिडियोहरू हेर्नु, सर भिडियो हेर्नु, फुर्सदमा अलिकति मिहिनेत पनि गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ, अनि हुन्छ। त्यहाँबाट हेर्नुहोस्, तपाईँले बिस्तारै सिकिहाल्नुहुन्छ कि, केही गाह्रो छैन। नमराज कार्की नमस्कार हजुर। नमराज कार्की सर कता जानुभयो? यता हुनुहुन्छ नमराज सर? हुनुहुन्छ अनि माथि आउनु नमराज सर।
जस्तो तल झरिसक्नुभयो।
ए अघि नै तल झर्नु भएको थियो के अरे?
हजुर।
माथि आउन मिल्छ भने रिक्वेस्ट पठाउनु है नमराज सर, मिल्दैन भने त के गर्ने। केएसबिबिएलको हेरिदिनुहोस् भन्नुभयो, हुन्छ म हेरिदिन्छु केएसबिबिएलको। केएसबिबिएलको पनि ठ्याक्क अब 500, अहिले 516 रहेछ, 508देखि 510तिर यसको चाहिँ एउटा सपोर्ट जोन छ। त्यो सपोर्ट जोनमा एकचोटि हेर्नु, त्यहाँ सस्टेन भयो भने यसको 500भन्दा माथि सस्टेन भयो भने अनि त्यसपछि यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, विथ स्टप लस हेर्न सक्नुहुन्छ। अब केएसबिबिएल फन्डामेन्टलको हिसाबले राम्रो छ। अब यस्तो स्टकलाई तपाईँले एभरेजिङ गर्न पनि सक्नुहुन्छ, किनभने यसमा स्टप लसै गर्नुपर्छ भन्ने छैन भने यतिको स्टकमा तपाईँले एभरेजिङ स्ट्राटेजी पनि प्रयोग गर्न सक्नुहुन्छ। केएसबिबिएलमा जस्तो इपिएस 18 छ, डिस्ट्रिब्युटर इपिएस 17 छ, नेटवर्थ 168 छ, एनपिएल पनि 3.38 भनेको एनपिएल पनि राम्रो छ, 5 भन्दा मुनिको राम्रै मानिन्छ। अब त्यो हिसाबले फन्डामेन्टलको हिसाबले पनि राम्रो छ, तपाईँको टेक्निकलको हिसाबले चाहिँ अलिकति सपोर्ट बनाउन खोजेको छ। तपाईँले एक दुई दिन अझ वेट गरेर वाच यसलाई क्लियर क्लोजली नजिकबाट हेर्नुभयो भने राम्रो हुन्छ, स्टक राम्रो छ। एलआइसिएन 2100को बाई, 2100को बाई भन्नु है, एलआइसिएन कस्तो 2100को बाई भन्नुभयो? एलआइसिएन त 800तिर छ त, 2100मा कहिले किन्नुभयो र? दिलकुमार राजश्री एलआइसिएन 2100को बाई, हाम्रो 2100को बाई कसरी भएछ? धेरै पहिलाको हो तपाईँको 2100 त।
यो 22तिरमा होला सर, एकचोटि उयो थियो नि त यो।
2100को बाई हो भने त तपाईँले अब यसलाई त एभरेजिङ गर्नुपर्ने नि त, तल हुँदाखेरि त एभरेजिङ कति हो के हो? तपाईँ माथि आउन मिल्छ भने त माथि आउनु होला, माथि आएर तपाईँसँग अलि यसको बारेमा अलिक कुरै गरौँ राम्रोसँग। राइट आएको छ, राइट आएको हो। ए I can
rat आएर त्यो तल आएको हो कि एडजस्ट भएर त्यो 2400।
ल ल, हाम्रो नमराज सरले राइटिङ गरेर रिप्लाई दिनुहुन्छ अरे। ल ठिक छ। युएआइएलको हेरिदिनु न भन्नुभयो, युएआइएलको हेरिदिन्छु म। युनाइटेड अजोडको ठिकै छ, सपोर्टबाट बाउन्स ब्याक भएको छ युनाइटेड अजोड। अब तपाईँ के हो, तपाईँको होल्डमा छ कि के छ त्यो भन्नुभयो भने अझ सजिलो हुन्छ। अब होल्डमा यदि तपाईँ हो भने ठिकै छ, तपाईँको फन्डामेन्टली राम्रै छ, 9.37, नेटवर्थ 176, ठिकै छ। तपाईँको यसको सप्लाई चाहिँ 550तिर सप्लाई छ, अनि त्यो 550 50देखि 60मा छ सप्लाई चाहिँ। अब त्यसलाई ब्रेकआउट गऱ्यो भने त्योभन्दा माथिको हेर्न सकियो। अब त्यो रेन्जमा चाहिँ कस्तो रियाक्ट गर्छ, सेल भोल्युम कस्तो आउँछ त्यो हेर्नु होला। अहिलेलाई ठिकै छ, राम्रै रियाक्ट गरिरहेछ, राम्रै राम्रो क्यान्डल बनाएको छ तपाईँको अस्ति। अनि अर्को तपाईँको के छ, एसपिडिएल चाहिँ लगातार बेरिसतिर रहेछ, 456देखि सप्लाई जोन रहेछ, त्यहाँदेखि यो सेल आएको आए आएको आए आएको आए अहिलेसम्म नि सेल आइरहेछ। तपाईँको 300 ठ्याक्क 400 395देखि 400सम्मको सपोर्ट थियो, त्यो सपोर्टमा अहिले अड्किरहेछ यो 397 छ यसको। अब योभन्दा तल अर्को सपोर्ट 385तिर छ, अब यो बिचमै छ। अब 385भन्दा मुनि गयो भने 350को एरियामा छ अर्को सपोर्ट। फन्डामेन्टलको हिसाबले त्यति not bad. Fourth क्वार्टरको रिपोर्ट हेर्दाखेरि इपिएस 5 छ, डिस्ट्रिब्युटर इपिएस पनि 5 छ, नेटवर्थ 115 छ, त्यति नराम्रो छैन, ठिकै छ। तपाईँले यसलाई चाहिँ विथ स्टप लस 350को स्टप लस राखेर गर्न सक्नुहुन्छ, वेट गर्न सक्नुहुन्छ। I can reply through writing, त्यो त भइसक्यो होइन, उहाँले दिनुभयो होला। एमएफआइएल हेरिदिनुहोस् न भन्नुभयो। Union hydro power, UNHPL, union hydro पावरको पनि ठ्याक्कै सपोर्ट ब्रेक भएको छ, 395को सपोर्ट थियो, त्यो सपोर्ट ब्रेक भएर 387तिर पुगेको छ। अर्को सपोर्ट चाहिँ 372तिर छ है यसको। अनि अर्को के भन्छ, एमएफआइएल मञ्जुश्री। अब मञ्जुश्रीको यसको त ठ्याक्कै अब 1 आवर हेर्नु पऱ्यो। डेलीको त निकै तल रहेछ, 580तिर रहेछ डेलीको सपोर्ट। 1 आवरको सपोर्ट चाहिँ तपाईँको 1 आवरको सपोर्ट 665तिर छ, भनेपछि लगभग सपोर्टकै छेउतिरै छ। 680, 680देखि 665 लगभग सपोर्टमै छ। इपिएस तपाईँको 23 छ, डिस्ट्रिब्युटर इपिएस 26 छ, नेटवर्थ 180 छ भने यो राम्रो छ, फाइनेन्समा राम्रो कम्पनी हो, फन्डामेन्टल हिसाबले राम्रो कम्पनी हो। अब तपाईँको बाइक कतातिरको छ अब त्यो अनुसार गर्नुहोला, त्यति नराम्रो छैन, राम्रो छ। तपाईँले चाहिँ यसको चाहिँ अब दिल्लीको चाहिँ अलि तल छ, दिल्लीको अनुसार चाहिँ तपाईँको एभरेज, यदि तपाईँ एभरेज गर्ने हो भने एभरेज गर्ने ठाउँ चाहिँ 580तिरको हो। अहिले तपाईँले अलि वाच गर्नु होला, यसलाई चाहिँ वेट एन्ड वाच गरेर हेरे हुन्छ। यसको माथि चाहिँ तपाईँको सप्लाई चाहिँ 750, 740देखि 50सम्मको सप्लाई छ।
माथि एउटा एनएलआइसी सोधेको थियो सर, माथि जो एनएलआइसी के छ?
एनएलआइसी, ए हस्, हाम्रो छविलाल सरलाई तान्नुभयो हुन्छ सर, छविलाल सरलाई।
हजुर।
एनएलआइसीको सपोर्ट चाहिँ 750तिर छ, 745देखि 50को सपोर्ट छ। अब यसलाई तपाईँको के छ, कतिको के भन्नुभएको छ, बाईको कतिमा हो, बाई हो कि सेल हो कि के को लागि हो, होल्ड। अब तपाईँ होल्डमा हुनुहुन्छ भने अब अहिले होल्डमै बस्नु होला, किनभने 750 45 50को सपोर्ट छ।
अनि 800तिर यसको प्रफिट बुक छ। अब तपाईँ प्रफिट छ भने 800तिर, 800को लाइनतिर तपाईँले अलिकति प्रफिट बुक गर्न सक्नुहुन्छ। ठिकै छ, यो तपाईँको फन्डामेन्टली पनि राम्रै छ, 6.68 छ इपिएस, नेटवर्क पनि 136 छ, not bad, analysis राम्रो छ।
सर नमस्ते।
एचआरएल। हजुर नमस्कार सर। एचआरएल
मैले एउटा जिज्ञासा राख्छु सर है।
हस्,
त्यो तपाईँको सपोर्ट लेभलमा जब स्टकहरू आइपुग्छन् होइन,
हजुर हजुर
अनि एमएसिडी पनि ठिकै हुने
हजुर,
अवस्थामा तपाईँको त्यो भोल्युमको अवस्था कस्तो हुनुपर्ने सर? ड्राई हुँदा पनि हुन्छ कि भोल्युमले पनि केही पर्फर्म गर्नुपर्ने हो सर?
भोल्युमले नै अलिक पर्फर्म गर्नुपर्छ सर। भोल्युम एकदम ड्राई भएको बेला पनि यस्तो हुन्छ, तपाईँको भोल्युम ड्राई छ, तपाईँको सपोर्ट एकदम स्ट्रङ सपोर्ट पनि यस्तो हुन्छ कि सर, support 1, support 2, support 3 हुन्छ कि। अब तपाईँको एकदम लो, तपाईँको 200 दिनको मुभिङ एभरेजभन्दा पनि तल, एकदम तल लोमा छ, तपाईँको सपोर्ट 3तिर पुगेको छ भने चाहिँ भोल्युम कम छ भने चाहिँ स्प्रिङ जसरी माथि आउने सम्भावना हुन्छ कि फेरि भोल्युम कम छ, ड्राई छ भने।
हजुर।
अब तपाईँको के छ भने अब सपोर्ट 1तिर छ, भर्खर पहिलो सपोर्ट हो भने चाहिँ तपाईँको भोल्युम कम छ भने त्यो माथि, त्यो भन्नको मतलब चाहिँ मान्छेसँग प्रोफिटमा छ त्यो स्टक भने चाहिँ, प्रोफिटमा छ भने चाहिँ प्रोफिट भएको मान्छेले फालिदियो भने तपाईँको भोल्युमसहित तलतिर जाने सम्भावना हुन्छ कि।
ए हजुर।
अनि त्यही भएर हामीले के पनि हेर्नुपर्छ नि, ब्रोकर होल्डिङ पनि अलि हेर्नुपर्छ कि सर। ब्रोकरको होल्डिङ हुन्छ नि, त्यो ब्रोकर होल्डिङ कसरी हेर्ने भनेर मैले भिडियोमा चाहिँ हालिदिएको छु कि मैले त्यो भिडियोहरू तपाईँले युट्युबमा गएर हेर्नु होला क्या सर, सबै भिडियोहरू हेर्नु होला।
हजुर।
अन्त सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अनि त्यहाँबाट तपाईँले सरस्वती सबै भिडियोहरू हेर्नुभयो भने तपाईँलाई सबै आइडिया हुन्छ सर।
हजुर। हजुर।
अनि एउटा अर्को जानकारी साथी हाम्रो यहाँ जति पनि हुनुहुन्छ 128 जना हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो चाहिँ स्टक डिस्कसन फोरम भन्ने वाट्सएपमा एउटा ग्रुप छ। त्यो ग्रुपमा तपाईँहरू यो फ्यान क्लबमा हुनुभएको जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। अलरेडी त्यहाँ 350 भन्दा माथि मेम्बरहरू भइसक्नु भएको छ। त्यहाँ मेम्बर हुनको लागि केही पनि पैसा तिर्नु पर्दैन, त्यो एकदम फ्रीमै हो। त्यहाँ चाहिँ के हो भने तपाईँको सबै कुरा त्यहाँ सबै खालको साथीहरू हुनुहुन्छ, अब जान्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चार्टहरू पनि बनाएर हाल्नुहुन्छ, तपाईँले त्यहाँ सोध्न पनि सक्नुहुन्छ, एकअर्कामा च्याट गरेर कुरा पनि गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ तपाईँको न्युजहरू पनि त्यहाँ हालिएको हुन्छ, राखेको पोस्ट गरेको हुन्छ। त्यो भएर तपाईँले एकै ठाउँमा सबै कुराहरू प्रायः तपाईँलाई सजिलो, अलिक सजिलो हुन्छ। त्यसको मेम्बरसिप लिनु होला। त्यो मेम्बरसिप लिनको लागि चाहिँ अब यहाँ गेस्टमा भएको साथीहरूलाई जसलाई पनि पठाउँदा हुन्छ, उहाँहरूलाई भन्नुभयो भने उहाँहरूले तपाईँलाई त्यो वाट्सएपको क्युआर कोड दिनुहुन्छ, नभएदेखि मलाई पनि पठाउनु होला। मेरो उसमा गएर चाहिँ यहाँ चाहिँ क्युआर भनेर नलेख्नु होला, डाइरेक्ट म्यासेजमा गएर मलाई चाहिँ क्युआर भनेर पठाउनु होला, लेख्नु होला, अनि म तपाईँलाई क्युआर कोड पठाइदिन सक्छु। र त्यसपछि तपाईँले स्क्यान गरेर आफ्नो वाट्सएपबाट स्क्यान गरेर तपाईँ त्यहाँ चाहिँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। अनि तपाईँको यो युट्युब च्यानल चाहिँ तपाईँहरू सबैले सब्सक्राइब गर्नुहोला, नभए सब्सक्राइब नगर्नुले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि सब्सक्राइब अल गर्नुहोला। सब्सक्राइब अल गर्नुभयो भने के हुन्छ भने तपाईँको भिडियो हाल्ने बित्तिकै, अपलोड गर्ने बित्तिकै तपाईँको नोटिफिकेसन जान्छ। अनि त्यो भयो भने तपाईँलाई चाहिँ ठ्याक्क सजिलो हुन्छ, थाहा हुन्छ। र त्यहाँ गएर सबै भिडियोहरू सबै हेर्नुहोला। अनि कमेन्टमा चाहिँ तपाईँलाई जस्तो कस्तो भिडियो चाहिँ हाल्नेदेखि तपाईँलाई चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ, त्यो भिडियो हेरिसकेपछि कमेन्टमा लेख्नुहोला। त्यहाँ कमेन्टमा चाहिँ मलाई चाहिँ यस्तो खालको भिडियो बनाइदिनु न भनेर लेख्नुहोला। अनि म तपाईँको ऊ अनुसार त्यस्तो भिडियोहरू पनि म बनाएर हालिदिन्छु होइन। त्यसरी चाहिँ हामी चाहिँ सिक्ने प्रक्रिया हाम्रो अगाडि बढ्छ र हामी सिक्दाखेरि अगाडि जान सकिन्छ। अनि अर्को मैले एउटा प्लान के पनि बनाइरहेको छु भने मैले अहिले मेरो यो टिकटकको चाहिँ 7000, लगभग 7500 जति फलोवरहरू हुनुभएको छ। मेरो चाहिँ 10,000 फलोवर कटेपछि चाहिँ मैले चाहिँ एउटा चाहिँ तपाईँहरू मध्येबाट जस्तो कि चाहिँ यो टिकटकको फ्यान क्लबको लेभल छ, त्यो लेभल चाहिँ 13 लेभलभन्दा माथि जानुभएको जति पनि मेम्बरहरू हुनुहुन्छ तपाईँहरूलाई र जो चाहिँ एकदमै यहाँ एक्टिभली सपोर्ट गर्नुभएको छ, ट्याप ट्याप गरेर सपोर्ट गर्नुभएको छ होइन, त्यो यो प्रोग्राम चलाउनलाई एकदम सपोर्टिभ साथीहरू जति सपोर्टिभ हुनुभएको छ हजुरहरू, तपाईँहरूलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ के सेवा दिन खोजिरहेको छु भने जस्तो तपाईँहरूको पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, मैले फ्रीमै त्यसमा पैसा लिँदिनँ म तपाईँहरूलाई, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, अनि कस्तो बेलामा कस्तो सेयरहरू कसरी किन्ने भनेर म डाइरेक्ट तपाईँ मसँग चाहिँ टच हुन सक्नुहुन्छ क्या तपाईँहरू। जस्तो यो मार्केट आवरमै के तपाईँको ट्रेडिङ आवरमै त्यो 11 देखि 3 भित्रैमा तपाईँ डाइरेक्ट टचमा तपाईँहरू मसँग वाट्सएप मार्फत टचमा हुन सक्नुहुन्छ र म तपाईँलाई चाहिँ त्यो चाहिँ मार्केट आवरमै तपाईँहरूलाई चाहिँ त्यो सहयोग गर्छु भनेर मैले चाहिँ एउटा सोचिरहेको छु। त्यो एउटा ग्रुप भन्दा पनि त्यसलाई ग्रुप नभनौँ, त्यो तपाईँहरू जति पनि जति सपोर्टिभ साथीहरू हुन्छ उहाँ साथीहरूलाई चाहिँ जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ त्यो सपोर्ट गर्छु, त्यसरी तपाईँहरूलाई चाहिँ ट्रेन गर्छु भनेर चाहिँ मैले सोचिरहेको छु। त्यो पनि मेरो यो फलोवर्सहरूलाई चाहिँ कसरी अलिकति छिटो बढाउने त्यसमा चाहिँ तपाईँहरूलाई आइडिया होला। मलाई खासै आइडिया छैन, यो टिकटकमा म नयाँ नै हो, म भर्खर आउँदाखेरि त जिरो नै थियो, अब एक महिना अलिक बढी भयो, अहिले 7500 जति हुनुभएको छ होइन, लगभग त्यस्तै हुनुभएको छ। अब यसलाई चाहिँ अलिक चाँडै 10,000 क्रस भयो भने मैले यो सेवा दिनलाई मैले सोचिरहेको छु। हस्, thank you very much. एचआरएलको सोध्नु भएको थियो त्यो?
sir, तल यो जिएलएच अनि जिएचएल बारे धेरैचोटि सोध्नु भएको छ एकजना सरले।
हजुर हजुर, ए हस् हस्, मैले यहाँ भन्नु एचआरएलबाट सुरु गरिरहेको छु। एचआरएल हजुरको 500, अब यो सपोर्ट ब्रेक भएको छ, तपाईँले 560देखि 65को अर्को एउटा सपोर्ट छ, त्यतातिर हेर्नु होला एचआरएलको लागि। अनि त्यसपछि अर्को जिएलएच भन्नुभएको सर, अर्जुन सर जिएलएच भन्नुभएको छ?
जिएलएच अनि जिएचएल दुईटा रहेछ।
हजुर, जिएलएच भनेको चाहिँ ग्रिन लाइफ भयो। ग्रिन लाइफको तपाईँको हजुर जिएलएच ग्रिन लाइफको 260देखि 262को एउटा 65सम्मको एउटा सपोर्ट लेभलबाट त्योभन्दा अलिकति माथिबाट यो जिएलएच चाहिँ कम ब्याक गरेको छ, बाउन्स ब्याक गरेको छ र दुई दिनको क्यान्डल चाहिँ ग्रिन क्यान्डलै बनेको छ, तथापि अलिकति सेल पनि आएको छ यसमा र भोल्युम पनि राम्रै छ, 99,000 तपाईँको 1 लाख जस्तो भोल्युमहरू दिनदिनै यसमा राम्रो आइरहेछ। त्योभन्दा अगाडिको 67,000 अनि त्यसपछि कति 99,000को लगभग कति 67,000, 67 भने राम्रै भोल्युम हो। यसलाई तपाईँको इपिएसहरू पनि त्यति नराम्रो छैन, वो एकभन्दा माथि नै छ, नेटवर्थ 108 छ, ठिकै छ। अब यसलाई तपाईँसँग छ होल्डमा हुनुहुन्छ भने तपाईँले 240 जतिको स्टप लस राख्नुभएको भने स्टप लस पोइन्ट 240 जति राखेर तपाईँले 300लाई टार्गेट बनाएर 300देखि 310को टार्गेट बनाएर यसलाई होल्ड गर्न सक्नुहुन्छ। अर्को तपाईँको जिएलएच भने घलेम्दी भन्नुभएको होला अर्को होइन,
जिएचएल।
जिएचएल घलेम्दी, घलेम्दी पनि तपाईँको अलिकति बेरिसै छ अहिलेलाई, तत्काललाई बेरिस छ। 240 235देखि 40को अलिकति स्ट्रङ खालको सपोर्ट छ। अब त्यतातिर 40मा त पुगि नै सकेको छ। अब यहाँ चाहिँ यसलाई चाहिँ साइडवेज अलिकति गर्न दिनु होला। अब यसको भोल्युम त राम्रो आएको छ, भोल्युम त 82,000को भोल्युम छ, अनि त्योभन्दा अगाडिको 44,000को भोल्युम छ, भोल्युम पनि ठिकै छ। अब यसले चाहिँ यो अलि ठुलै भोल्युमसहित यसलाई ब्रेक गर्यो, 240लाई ब्रेक गर्यो, 235लाई ब्रेक गर्यो, 35भन्दा मुनि गयो भने चाहिँ यो अलिकति रिस्की हुन्छ। त्यसपछि तपाईँले यसलाई 200को लाइनतिर नै हेर्न सक्नुहुन्छ। अब यहाँभन्दा माथि नै सस्टेन भयो भने चाहिँ यो यसलाई फेरि तपाईँको 260मा तपाईँको अर्को टार्गेट, त्योभन्दा माथिको 280को टार्गेट हुन्छ, त्यसलाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ। अनि अर्को तपाईँको जिबिएलबिएस, जिबिएलबिएसले पनि सपोर्ट ब्रेक गरेको छ। अर्को सपोर्ट चाहिँ तपाईँको 770तिर छ। अनि यसको चाहिँ इपिएसहरू सबै राम्रो छ, इपिएस 32 छ, डिस्ट्रिब्युटेड चाहिँ देखाएन, इपिएस 32 छ, नेटवर्थ 296 भनेको त राम्रो, नेटवर्क पनि राम्रो छ। अनि एनपिएल 4.70 भनेको एनपिएल पनि यसको राम्रै हो, ग्रामीण विकास लघुवित्तको सबै ठिक छ। 770भन्दा माथि चाहिँ यसले सस्टेन गर्यो भने यसले फेरि 800 ए अघिल्लै टार्गेटतिर 870को टार्गेटतिर फेरि हुनसक्छ, तपाईँले वेट गर्न सक्नुहुन्छ।
म थोरै जिज्ञासा राख्छु सर, म तल बस्छु है त।
हस् हस् हस्।
है त सर। के अरे यो ट्रेन्डिङ स्टकहरू छनौट गर्दाखेरि टर्न ओभर या टप गेनर टप लुजर्सबाटै छनौट गर्नुपर्ने हो सर, कसरी छनौट हुन्छ हौ?
ट्रेन्डिङ स्टक भनेको तपाईँको एउटा टप गेनर र टप लो, तपाईँले के गर्नुहोस् भने तपाईँको मार्केट डेप्थमा हेर्नुहोस् कि ट्रेन्डिङ स्टक छनौट गर्दा त्यो मार्केट डेप्थमा हेर्नुहोस्। अनि त्यसपछि मार्केट डेप्थमा गएर हेर्दाखेरि त्यो ट्रेन्डिङ स्टकहरू तपाईँले हेर्न सकिन्छ। अनि अर्को तपाईँको के छ भने त्यो नेप्से अल्फाबाट पनि तपाईँले ट्रेन्डिङ स्टक हेर्न सक्नुहुन्छ, अनि चुकुलबाट पनि हेर्न सक्नुहुन्छ ट्रेन्डिङ स्टक, त्यहाँबाट पनि छान्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँको एउटा कुरो ट्रेन्डिङ स्टकमा पहिलो त सबैभन्दा ठुलो भोल्युम नै हो, भोल्युम हेर्नु पऱ्यो। अनि ट्रेन्डिङ स्टक चाहिँ तपाईँको सपोर्टमा भेट्नुभयो भने अनि त्यसमा चाहिँ इन्ट्री गर्दा छिट्टै तपाईँ त्यसबाट प्रफिट हुने सम्भावना हुन्छ कि सपोर्टमा भेट्नुभयो भने। अब बिचमा भेट्नुभयो भने तपाईँको अलि रिस्क हाई हुन्छ, लो रिस्क चाहिँ सपोर्टमा हुन्छ ट्रेन्डिङको पनि।
भोल्युम स्पाइक भएको हुनु पऱ्यो जम्मै।
भोल्युम, हजुर भोल्युम स्पाइक भएको हुनु पऱ्यो।
भनेपछि त्यो टर्न ओभरबाटै र त्यही टप गेनर टप लुजर्समै हुन्छन् तिनीहरू।
हो, त्यसमै हुन्छ हजुर, त्यो भित्रैबाट भेटिन्छ।
हुन्छ सर, मलाई तल राखिदिए हुन्छ, म तल बसेर सुन्छु।
हस् हस्, हुन्छ सर, हुन्छ हस्। त्यसपछि को छ माथि आउनु चाहनुभएको?
हाम्रो लर्न एन्ड अर्न सर आउनुभयो होला अहिलेदेखि त्यहाँ।
आउनुभएको छ र?
हो हो,
खोइ देखिएको छैन त,
के हेर्नु त अहिले मैले त्यहाँ गरेको थिएँ।
Sir good evening sir.
देखिएको छैन उहाँ। अघि आएर क्वेसन भयो क्या, थाहा भएन कि
हो र, अहिले भर्खरै त्यो हुनुहुन्थ्यो, नमस्कार गर्दै आउनुभएको थियो।
छैन सर, म हेर्छु सर, म हेरेर हालौँ ल, म हेरेर
हो र?
हजुर, एकचोटि हेरेर उहाँलाई।
मैले यहाँ देखिरहेको छैन होला। लडान सर त्यता हुनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला है सर, मैले देखिरहेको छैन तपाईँलाई।
ए लर्न एन्ड सर अलिकति देखिनु पऱ्यो हजुर, के हो सट्ठाएर सबैलाई हिलो हाई गरेर कहाँ जानु फेरि।
त्यही त,
Arun sir good evening हजुर।
Good evening sir.
Sir भोलिको स्ट्राटेजी के होला हजुर? मैले त बिस्तारै बिस्तारै पार्सियालिटी छिरेको छु हजुर, 2-3 दिन भयो सर, इन्सुरेन्स कम्पनीतिर।
पार्सलले छिर्नु भएको छ भने अब त्यो सपोर्टहरू हेरेरै छिर्नु भयो होला नि होइन?
हजुर
सपोर्टहरू हेरेरै छिर्नु भएको छ भने त ठिकै छ।
लाइन
पार्सियलले छिर्दा केही डर भएन अहिले। तर अब अलिकति अहिले चाहिँ पैसा चाहिँ अलिक बचाउने बेला छ है सर, पार्सियलली मात्रै छिर्ने, किनभने तपाईँको जुन यो 2754को त्यो क्रुसियल लेभल छ त्यसलाई अलिकति ब्रेक गऱ्यो भने अलिकति साइडवेज हुने सम्भावना अलिक बढी हुन्छ कि, त्यही भएर।
त्यही त हजुर। हजुर हजुर
अनि त्यो अलिक तल साइडवेज भइदियो भने हजुर क्यासमा अलिकति बस्नुपर्छ।
अलिक क्यासमा। हजुर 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 हजुर
साइडवेज भयो भने तपाईँको तल किन्ने पैसा फेरि सक्नु भएन कि, किन्न चाहिँ किन्नुपर्छ होइन, किनभने किन किन्नुपर्छ भन्दाखेरि तपाईँको के गरी मार्केट माथितिर गइदिइहाल्यो भने त्यो यस्तो स्टकहरू फेरि तपाईँको झ्यापै माथि जान्छ अनि अलिक धेरै माथि महँगोमा पनि परिन्छ कि।
त्यही त हजुर। त्यही त
त्यही भएर अलिअलि किन्न चाहिँ किन्ने, अलि रिस्क त लिनुपर्छ, किन सेयर मार्केट भनेको त रिस्क लिने ठाउँ हो नि त होइन।
परिन्छ, पुरै खाली भयो भने सिद्धियो पर्छ।
रिस्क लिने हो तर रिस्कलाई म्यानेज गर्नुपर्छ कि।
हजुर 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 सर, थोरै थोरै गरेर सर।
अब तपाईँ रिस्कै लिएन भने त फेरि केही पनि हुँदैन होइन,
हजुर
तर रिस्कलाई चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ, म्यानेजेबल रिस्क लिनु पऱ्यो। हजुर हस् हस्
हजुर सर।
ल एकै मिनट, अब यत्रो बेर सबै सेयरका कुरा गरिहालियो।
सरहरू आउनुभयो, सबै सरहरू आउनुभयो।
हजुर।
सबैजनाले अब एकचोटि हाम्रो अरुण
ल
शान्ति हेरी।
सरलाई चाहिँ फलो अनफलो गर्नु त साथीहरू, एकचोटि नाममा जानुहोस्, अनफलो गर्ने आउँछ, फलो गरेको साथीहरूले अनफलो गरेर फेरि फलो गरिदिनु त एकचोटि सबैजनाले।
ल
यहाँ जति 113 जना हुनुहुन्छ नि, फलो गरेकाले अनफलो गरेर फलो गरिदिनुहोस्, फलो नगरेकाले जतिले सबैले फलो गरिदिनुहोस् त।
ल गेस्टमा भएको साथीहरूलाई सबैलाई गर्नु त ल, फलो अनफलो।
गेस्टमा होइन, मैले अरुण सरलाई मात्रै भने, हामीलाई गर्नु परेन, म त फलो ब्याकै नदिने मान्छे।
ए ए ए
सरलाई चाहिँ एकचोटि फलो गरेको साथीहरूले फेरि अनफलो गरेर एकचोटि फलो गरिदिनुहोस् त। फलो गरिसकेका साथीहरूले पनि
त्यो गर्दा चाहिँ के हुन्छ सर? त्यो गर्दा
तपाईँको नाम सबैभन्दा माथि आउँछ, त्यो भएपछि सबैले तपाईँलाई फलो गर्ने चान्स पाउँछ।
ए ल ट्याप ट्याप रिजल्ट भन्नुभयो। ल ट्याप ट्याप रिजल्ट पनि अब एकछिन सुन्ने हो सर। अब क्वेसनहरू चाहिँ अब बन्द गरौँ, किनभने अब हामीसँग धेरै टाइम छैन। क्वेसनलाई अब भोलि गरौँ।
एकचोटि सरलाई फलो अनफलो फलो अनफलो चारचोटिसम्म गर्दा केही फरक पर्दैन साथीहरू।
ल ल सबैले गरौँ है साथीहरू।
फलो अनफलो फलो अनफलो गरिदिनु, अरू केही गर्नै पर्दैन। तपाईँहरूको नामको साथीहरूको ग्रुपको सबैभन्दा टपमा सरको नाम बस्छ, अनि तपाईँहरूको यसो हेर्दा नि सरको नाम अगाडि आउँछ, सबैले फलो गरिदिन्छ कि। फलोवर्स बढाउनु त्यसरी पनि हुन्छ।
ल फलोवर्स बढाउने एउटा तरिका थाहा भयो, नयाँ तरिका। ल साथीहरू ल सबैले गर्नु त।
फलो गरेको साथीहरूले Unfollow गरेर फेरि फलो गरिदिनु, नगरेकोले गरिहाल्नुहुन्छ।
Thank you thank you thank you.
अब 109 जना 6 जना हुन्छ अहिले होइन, 106 जनाले एकचोटि सर र फलो हानिदिनुहोस् त। तपाईँहरूलाई यत्रो टिप्स दिइराख्नु भएछ यार, तपाईँहरू सबै मार्केटकै लागि आउनुभएछ कि। अब अन्त गेम हेर्न जाने हो अन्त हुनुहुन्थ्यो, गिफ्टिङ फाल्न जाने हो अन्त हुनुहुन्थ्यो, यहाँ मार्केटकै कुरा सुन्न आउनुभएछ नि तपाईँहरू त। त्यो भएर पनि एकचोटि फलो अनफलो, यो त फ्रीको ऊ भएछ कि तपाईँहरूलाई, पैसा तिर्छु भन्दा त पाइँदैन यहाँ। त्यो भएर एकचोटि फलो अनफलो फलो अनफलो गर्नुहोस् त।
सरको आजै 8000 पुग्छ, भोलि 9000 पुग्छ, पर्सि दिन तपाईँहरूले ट्रेनिङ पाउनुहुन्छ कि। त्यसै बुझ्नुहोस् न।
हाम्रो हेम सरले फुल गुलाब मुटु सब फालिदिनु भयो अरे, शरीरै सुम्पिदिनु भयो अरे तल भन्दै हुनुहुन्छ।
हेम सरले सही हो, सही हो। हेम सर त खतरा हुनुहुन्छ नि। ल विनोद सर तलै बस्ने आज, ठिक छ, तलै बस्नुहोस्। आज उहाँको बिजी हुनुहुन्छ होला।
कोही आउनु हुनुहुन्छ भने म तल बसिदिन्छु।
मैले धेरैचोटि तानेँ, तान्नु आउँदै आउँदैन।
ठिक छ, उहाँको अलिकति काममा हुनुहुन्छ होला कि, काम फेरि उहाँहरूको अलिक सेन्सिटिभ हुन्छ नि त।
व्यस्त छु, तलैबाट म सुनिरहेको छु, गरिरहेको छु भन्दै हुनुहुन्छ उहाँले।
ठिक छ। भूपेन्द्र सर माथि नै बस्नु होला सर, किनभने सरलाई धेरै थाहा छ कि यो टिकटकको कसरी के गर्ने भन्ने कुरा। हजुर माथि बस्नुभयो भने धेरै सजिलो हुन्छ। म फेरि एकदम नयाँ हो सर यो टिकटकमा, मलाई त्यति धेरै थाहा छैन।
है चाँडै पुगिहाल्छ।
हजुर
उस्तै पर्दा म आफै लाइभ बस्यो भए त एक दिन दुई दिनमै पुर्याउनु त पहिला त अहिले म आफू लाइभ बस्थेँ। पहिला मार्केटतिर छिरेको थिएन, अचेल मार्केटतिर छिरेर यतातिर बिजी भइयो नि त सर।
हजुर हजुर। ए पहिला सर धेरै लाइभ बस्नुहुन्थ्यो?
सरले यसो लाइभ खोल्नु पर्यो, सरलाई बोलाएर त्यहाँ पढाउनु पर्ने भयो सर।
होइन, त्यो गर्दाखेरि मैले पहिला उसको कार्यक्रमै चलाउँथेँ मैले टिकटकमा। यो लगभग हाम्रो ग्रुपले ल्याएको टिकटकमा गीत गाउने कलाकारहरू चाहिँ हाम्रो ग्रुपले ल्याएको।
ए ए हजुर हजुर।
अहिले पनि चलिरहेको छ एउटा, यो अर्को मोबाइलबाट हेरिरहेको छु,
ए अहिले त्यो पनि चलिरहेछ।
चलिरहेको छ। त्यो चाहिँ 8 बजीदेखि 11 बजीसम्म चल्छ रेगुलर।
सबै सरहरूलाई एकमुष्ट नमस्कार। विनोद सर नमस्कार, सर नमस्कार। ल हाम्रो सञ्जय सर भर्खर आउनुभएको छ। ल सञ्जय सरको अलिकति कुरा सुनौँ नि त। सञ्जय सर नमस्कार।
हजुर अरुण सर नमस्कार।
के छ सर, हजुरले अब स्टडी गरिरहनु भएको छ, के के पाउनुभयो?
बजार सर अब भोलि अहिले पनि अब अस्तिनको लोलाई चाहिँ प्रोटेक्ट गरिराखेको जस्तो देखिया छ। हुन त बजारमा अब मैले हेर्ने भनेको तपाईँको त्यही 2720को रेन्जमा 2693देखि लिएर 2720को रेन्जमा धेरैवटा सपोर्टहरू देखिया छ सर। र बजारको एउटा सामान्य सिद्धान्त के पनि हो भनेपछि बजारलाई घट्नु छ भने पनि माथि नै गएर अनि त्यसपछि घट्ने हो भन्न खोजे एउटा लोवर हाई कन्फर्म गर्न बजारमा अझै पनि बाँकी छ भन्ने देखिरहेछ। यदि बजार घट्नु छ भने, होइन भने अब भोलि र पर्सि प्यानिक नै दियो भने मेरो विचारमा फेरि त्यो ठ्याक्कै 360 डिग्री म चेन्ज हुन्छु। यसको अर्थ बजार चाहिँ तत्कालै चाहिँ माथि जानेवाला छ, त्यसरी पनि देख्छु। किनकि बजारलाई लामो समयसम्म घट्नु थियो भने एउटा लोवर हाई कन्फर्म गरेर अनि घटिराखेको भए चाहिँ अलिकति लामै जान्छ भन्ने हुन्थ्यो। तर लोवर हाई पनि नबनाएको हुनाले बजार काहीँ न काहीँ यतैबाट रिस्पोन्स गरेर एउटा मिठो 100-150 पोइन्टको, 100देखि 150 पोइन्टको स्विङ दिएर अनि त्यतिखेर बजारमा मैले बारम्बार भन्दै आएको एउटै कुरो, दुईवटा कुरा, एउटा कुरो ट्रान्जेक्सन भल्युम र अर्को कुरो नेपालको सन्दर्भमा दसैँको असर, दसैँ तिहारको असर। यो दुईवटा असर चाहिँ एकदम जेन्युन छ। नेपालको बजारमा प्रायःसो दसैँ तिहारको बेलामा खासै बढेको रेकर्डहरू हामीसँग छैन। हामीले हेर्ने भनेको डेटा हो। पास्ट डेटाबाट भविष्यमा के हुन सक्छ अथवा नेक्स्ट मुभ के हुन सक्छ भने हामी त्यसलाई पछ्याउने हो। अनि त्यसरी हेर्दाखेरि बजारले आइदर हायर लो बनाउनु जान सक्नु पर्यो, होइन भने यहाँबाट 2720को रेन्जमा आउँछ भने र त्यहाँनिर एकदम क्लोजली चाहिँ साथीहरूले के चाहिँ मोनिटर गर्नु होला भने लोवर साइड रिजेक्सन क्यान्डलहरू बन्न सक्ने सम्भावना रहन्छ। हेम सरले पनि यो कुरोलाई हिजो अस्ति फोकस गर्नुभएको थियो, मैले पनि भनिदिइरहेको छु। यस्तोमा यदि अचानकसित बजार 2720 अथवा 2700को रेन्जमा गयो भने लोवर साइड रिजेक्सन क्यान्डल जस्तै अचानकसित 20, 25, 30 पोइन्टको डाउनफल आउँछ भने त्यहाँनिर आफ्नो मनी म्यानेजमेन्ट र लस एपेटाइटलाई ध्यान दिएर अलिकति बाई चाहिँ गर्न सक्नुहुन्छ। तर बाई गर्दाखेरि फेरि त्यहाँनिर बढेको भन्दा पनि कुन कुन स्टकहरू डाउन छ त, मैले यही रुममा बारम्बार पनि भनिआएको कुरोहरू मैले आज उदाहरणको लागि प्रफिट त छैन, तर आजभन्दा 20-22 दिन पहिला मैले टिआरएच मैले बाई गरिरहेको छु सर भनेको थिएँ अरुण सरलाई।
हजुर।
तर त्यो 941, 42, 47मा मैले बाई गरेको त्यो आज पनि 950, 55 छ क्या। बजार घटिरहँदा पनि त्यो घट्या छैन क्या।
हजुर।
हो, त्यो किन घट्या छैन भन्दाखेरि अब 1500बाट त्यहाँ एक वर्षमा 1500बाट 941 आएको र त्यहाँनिर टोटली भोल्युम ड्राई अप भइसकेको भन्दाखेरि त्यो एकुमुलेसन जोनमा छ भन्ने मलाई लागेको है। फेरि यसैलाई आधार मानेर ट्रेड नगर्नु होला, तर मलाई लागेको र म अहिलेसम्म आफूलाई चाहिँ सुरक्षित पाउँछु क्या। होइन, बजार घटिरहँदा पनि मेरो स्टक त घटेको छैन नि भन्दाखेरि त्यो हो। अहिले नेपालको बजार पहिलाको सबै प्याटर्नहरूलाई चेन्ज गरिसकेको छ र यो कुराहरू लेटेस्ट हाम्रा गुरुहरूले नभान्लान्, हामीले फलो गरिआएको, हामीले मानिआएको। तर पुरानो लगानीकर्ता जस्तै अस्ति नै मैले त्यो छोटे रौनियार सरको एउटा इन्टरभ्यू हेरेको थिएँ, मलाई खुसी लाग्यो सर, उहाँले होइन पहिलाको जस्तो अब बुल र बियरको साइकल हुँदैन भन्दाखेरि खुसी लाग्यो। किन खुसी लाग्यो भन्दाखेरि मैले चार्टमा तेजो देखिरहेको छु क्या।
हजुर।
पहिला जस्तो एउटा बेसमा स्टक किनिसकेपछि तपाईँ 3 वर्ष राख्नुभयो भने तपाईँ प्रफिटमा 2-3 गुणा बेच्न पाउनुहुन्छ, त्यो अहिलेको समयमा छैन। बजार हाम्रो यो आफ्टर कोभिड नयाँ लगानीकर्ताहरू भित्रे र तिनी नयाँ लगानीकर्ताहरूसँग नयाँ टुल्सहरू छन् र तिनी टुल्सहरूमा तिनीहरू पोख्त भइसकेको अवस्था छ। हामी पनि तिनीहरूसँगै चल्नु पर्यो भन्ने मेरो बुझाइ। हाम्रो ढिपी चाहिँ आफ्नै होला, कसैले भनौँ न फन्डामेन्टलको कुरा गर्ला, कोहीले टेक्निकलको कुरा गर्नुहोला, तर बजारले के देखाइरहेछ त हामी प्रोजेक्सन गर्ने कुराहरू प्रोफेसी भविष्यवाणी गर्दाखेरि अलिकति चिप्लिन्छौँ। टेक्निकल एनालाइसिस पनि त्यहीँनिर चिप्लिया छ, फन्डामेन्टल एनालाइस्टहरू पनि त्यही चिप्लिया छ। किन चाहिँ हामी भविष्यवाणी गर्नतिर धेरै लाग्दो रहेछौँ क्या। हामीले प्रेजेन्ट स्टेटसमा टेक्निकल एनालाइसिसले के भन्छ त, बजार खसिरहेछ भने खसिरहेछ हिजोसम्म, अब भोलि आइतबार एउटा राम्रो माराबुजी क्यान्डल बनाइदियो भने त अरुण सर हामी सबै पोजिटिभ हुन्छौँ नि, होइन र?
हजुर। हो हो।
होइन हो। तर हामी केमा लागेका हुन्छौँ भन्दाखेरि भविष्यवाणी गर्न, होइन यो 2300 जान्छ, 2720, मैले अहिले नै 2720 जान्छ भने त्यो मैले किन भन्दाखेरि मैले हेर्ने भनेको मुभिङ एभरेज हो। 20 दिनकोले रिस्पेक्ट गर्यो, एक दिन ग्रिन क्यान्डल बनायो, खस्यो बजार। 50 दिनको मुभिङ एभरेजमा रिस्पेक्ट गर्यो, 2 दिन ग्रिन क्यान्डल बनायो, तेस्रो दिन खस्यो बजार। यदि नयाँ लोलाई रिस्पेक्ट गरेन र त्यो लोलाई पनि मोडिफाइड गर्दै गयो भने फेरि नयाँ लो, अब नयाँ लो कहाँ मैले हेर्ने भनेको त्यो एउटै प्यारामिटर हो, मुभिङ एभरेज भनेपछि मैले 100 र 200 दिनको मुभिङ एभरेजमा वेट गर्छु। हो, साथीहरूलाई मैले के चाहिँ भन्न चाहन्छु भने समय त्यति नराम्रो पनि होइन, किनकि फन्डामेन्टली हाम्रो राज्यको अवस्था जुन भनौँ न एउटा राज्यमा हाम्रा नियामक निकायहरूले जसरी बजार 3200मा भएको बेलामा घटाउनलाई त लागि परेका थियो, तिनै नियामक निकाय अहिले बजार कसरी बढ्छ भनेर त्यतातिर लागेको हुनाले लङ टर्म र मिड टर्ममा हामी नेगेटिभ हुनुपर्ने आवश्यकता छैन।